तपाईँ 34 वर्ष भयो जापान आएको, सङ्घर्ष पनि धेरै भयो होला, सफलता पनि हुँदैछ, केही कुराहरू प्राप्त पनि गर्नुभयो।
हजुर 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 हजुर
अहिलेको अवस्थामा आएर प्रोफेसरको मलाई एकदमै बुझ्न मन लागेको, यदि भन्न मिल्छ भने कति हुँदो रहेछ सर प्रोफेसरको तलब भन्ने कि अब मन्थली इन्कम भन्ने कि?
हजुर हजुर हजुर। त्यस्तै कस्तो हुन्छ भनेदेखि अब त्यो सर्च गर्नुभयो भने त पाइहाल्छ। अब चाहिँ मन्थली चाहिँ अब त्यस्तै खै अब स्यालेरी नै हेरेको छैन भन्नु पऱ्यो, आउँछ अब एकाउन्टमा जान्छ होइन, आफ्नो काममा चाहिँ बिजी हुन्छ।
तर थाहा हुन्छ नि त।
करिब करिब कस्तो हुन्छ भनेदेखि अब त्यस्तै अब 60 मान जस्तो हुन्छ होला।
60 मान,
अनि त्यसमा चाहिँ अब उनीहरूले चाहिँ ट्याक्स चाहिँ 10-12 मान कति काट्छ, अनि त्यस्तै अब 50 मान जस्तो चाहिँ हातमा पर्छ होला।
50 मान
अनि त्यस्तै अब त्यसमा चाहिँ हाम्रो चाहिँ बोनस पनि अब त्यस्तै 4-5 महिनाको बराबरले बोनस हुन्छ। अनि त्यस्तै अरू एलाउन्सेसहरू पनि अलिअलि हुन्छ। अनि त्यो चाहिँ अब एनुअल इन्कम भन्छ नि त्यो, अब त्यसको अब इसेनमान भन्छ कि त्यो, त्यसरी हुन्छ होला त्यो, हुन्छ
इसेमान हुन्छ है। अब यहाँ हेर्नेले इसेनमान भनेको कति होला भन्ने पनि होला, फेरि यो मेरो कर्तव्य पनि हुन्छ बताउनको लागि।
हजुर हजुर हजुर।
इसेनमान भनेको अब जापानिज 1 करोड भनौँ न, होइन?
जापान 1 करोड।
परिवार जापानमै हुनुहुन्छ सर?
हजुर, मेरो मिसेस चाहिँ अब जापानिज होस्, हामी सँगै छौँ होइन, जापानिज।
जापानिज हो?
हजुर, जापानिज बेस गरेर।
ए, जापानिज बिहे गर्नुभएको हजुर। भनेपछि त अझै सहज भयो जापानमा हरेक कुराहरू।
हजुर हजुर, हो, जापानिज भयो होइन, जापानिज नै भयो होइन।
घर किन्नुभयो अनि मिसेस पनि जापानिज, अब कुरा पनि जापानिजमै गर्नु पर्यो। उहाँसँग कहाँ भेट भयो सर? अलिकति म
अहिलेको जुन चाहिँ पनि भनेअनुसार चाहिँ उहाँ चाहिँ अब नेपालमा चाहिँ अब कम्पनीमा चाहिँ यहाँ काम गर्दै हुनुहुन्थ्यो।
के छ सर, अब जापानमै बस्ने त होला नि तपाईँ त, के नेपाल फर्किनुहुन्छ?
कस्तो छ भनेदेखि हामी जापानमा चाहिँ हाम्रो चाहिँ अब यहाँ चाहिँ 65 इयर्स चाहिँ हाम्रो रिटायरमेन्ट हो, त्यो रिटायरमेन्ट हो होइन। अब 55 जस्तो चाहिँ अब काटिसक्यो भन्नु पऱ्यो होइन।
अझै 10 वर्ष।
अब 10 वर्ष जस्तो अब सङ्घर्ष गऱ्यो होइन।
धेरै मान्छेहरूको समयले पर्खिँदैन भने जस्तो, कुनै बेला पैसा हुँदैन, इच्छा हुन्छ सकिँदैन, कुनै बेला पैसा पनि हुन्छ, सबै चिजहरू हुन्छ, तर चाहेको चिज पुरा गर्न सकिँदैन।
हजुर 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 हजुर।
बुवा मम्मीको याद कतिको आउँछ सर? जापानमा बसेर यो प्रोफेसर गर्नुभएको छ, सबै कुराहरू पुगेको छ, अहिले त बुवा हुनुहुन्न, तर मम्मीको याद कस्तो आउँछ? जापान कहिले आउनुभयो सर हजुर?
म चाहिँ जापानमा आएको चाहिँ अब 1992 को चाहिँ अक्टोबरमा आएको हो।
भनेपछि कति वर्ष जति भयो?
अब चाहिँ आउने अक्टोबरमा चाहिँ 34 वर्ष पुग्छ।
34 वर्ष है।
हजुर
अहिले टोकियो सिटी युनिभर्सिटीमा प्राध्यापकको रूपमा पनि काम गर्नुभएको छ।
हजुर हजुर हजुर।
हाम्रो नेपाली अरू पनि हुनुहुन्छ कि तपाईँ मात्रै हुनुहुन्छ?
होइन, हाम्रो युनिभर्सिटीमा त म मात्रै हो होइन, अब नेपाली विद्यार्थीहरू पनि हुनुहुन्छ। अब मेरो ल्याबबाट पनि अब अहिलेसम्म चाहिँ जुन चाहिँ अब पिएचडी लिइसकेको चाहिँ मेरो ल्याबबाट चाहिँ 11 जनाले त पिएचडी लिइसक्नुभयो।
अब यो भिडियो हेर्ने धेरैजना नेपालबाट पनि हुनुहुन्छ।
हजुर
एउटा विद्यार्थी जो ब्याचलर गरेको छ अथवा मास्टर गरेको छ, पिएचडी अथवा थेसिसको लागि युनिभर्सिटीमा छिर्न चाह्यो भने उसको सुरुको प्रोसेस के हुन्छ सर?
हजुर हजुर हजुर। कस्तो हुन्छ भनेदेखि अब म्याक्सिमम् चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ मास्टर अथवा पिएचडी चाहिँ छिर्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ प्रोफेसरलाई चाहिँ पत्ता लगाउनु पर्यो। अनि तपाईँको चाहिँ त्यो प्रोफेसरबाट चाहिँ एप्रुभल लिइसकेपछि मात्रै तपाईँले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ।
ए भनेपछि त अब त्यो तपाईँको युनिभर्सिटीमा जाँदा पहिला अब हामी नेपालीले त तपाईँलाई नै खोज्नु पर्यो। जस्तो एउटा जापानमा तपाईँले 20 वर्षको होमबहादुर रिजाललाई भेट्नुभयो र त्यो होमबहादुर रिजाल जो अहिले 34 वर्षदेखि प्राध्यापक गर्दैछ, उसलाई फलो गर्न चाहन्छ, पछ्याउन चाहन्छ, ऊ पनि त्यो ठाउँसम्म पुग्न चाहन्छ।
हजुर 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 हजुर।
के रहेछ सर त्यो सिँढी स्टेपहरू कस्तो छ यसको?
कस्तो होला भनेदेखि अब नेपालीहरू चाहिँ अलिकति हतार गर्न चाहन्छन् जस्तो लाग्छ होइन। अब कस्तो भनेदेखि म पनि अब बिस्तारै अब 1.5 वर्ष जापानिज पढेँ, 4 वर्ष ब्याचलर पढेँ, अनि 2 वर्ष मास्टर गरेँ, अनि 4 वर्ष पिएचडी गरेँ भने मतलब 12 वर्ष जस्तो भयो होइन।
जापानमै लगानी गर्नुभयो 12 वर्ष पढाइको लागि।
हजुर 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 हजुर। त्यसै गरिसकेपछि अब म चाहिँ अब जब खोज्छु भनेर चाहिँ लाग्दाखेरि चाहिँ मैले सँगै चाहिँ अब चाहिँ जुन चाहिँ हुन्छ नि बाल्यकालको चाहिँ साथीहरू चाहिँ आर्मीमा जानुभयो होइन, अनि उहाँ चाहिँ रिटायर भएर चाहिँ गाउँमा चाहिँ बसिरहनु भएको थियो।
ए
म चाहिँ अब चाहिँ के चाहिँ जब चाहिँ खोज्ने भन्दाखेरि त्यस्तो थियो क्या त्यो। अनि त्यस्तै गरेर अब जे समय लाग्छ क्या त्यो, समय लाग्छ होइन।
जस्तो जापान बाहेक अरू देश पनि घुम्नुभयो सर?
अब कस्तो भनेदेखि कन्फरेन्सहरूको लागि चाहिँ गएको हुन्छ।
अनि चाहिँ अमेरिका भयो, अब क्यानाडा पनि गयो भन्नु पऱ्यो, अब मलेसिया अस्ति भर्खर गएँ आएँ, पहिला नै गएको हो, इन्डोनेसियाहरू भयो, अस्ट्रेलियाहरू चाहिँ हाम्रो चाहिँ अब त्यो एउटा जोइन्ट डिग्री प्रोग्राम भन्ने छ, त्यसको लागि मिटिङको लागि पनि अब गइयो भन्नु पऱ्यो।
ए
त्यसो इन्डिया त भइहाल्यो, अब पाकिस्तान भयो, बङ्गलादेश भयो, अनि त्यस्तै गरेर अब युरोपियन कन्ट्रीहरू, अब युकेमा हुँदाखेरि प्रायः जसो त्यहीँ बस्यो भन्नु पऱ्यो।
ए
अब अरू अब विभिन्न देशहरूमा त्यो पनि जर्मनीतिर पनि गयो भन्नु पऱ्यो। जस अहिले जस कन्फरेन्सको बेलामा चाहिँ घुम्ने नै भएर जानुभन्दा पनि हाम्रो चाहिँ अब कोरियातिरहरू विभिन्न चाइनातिर पनि गयो भन्नु पऱ्यो होइन। जस कन्फरेन्स हुँदाखेरि चाहिँ तपाईँले चाहिँ त्यहाँ गइन्छ। अब अहिले चाहिँ मेरो एकजना विद्यार्थी हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा चाहिँ कन्फरेन्स चाहिँ सकेर चाहिँ फर्किनु भयो कि कन्फरेन्स अब गर्दै हुनुहुन्छ नेपाली, अब त्यो उहाँ चाहिँ अब त्यसै जानुभएको छ होइन।
नेपाली नै? ए
फेरि अब युनिभर्सिटी तपाईँले जानुको लागि फन्डिङ पनि दिएको हुन्छ, त्यो दिन्छ त्यो अब त्यो
दिन्छ भन्नाले प्लेन टिकट, आउने जाने, बस्ने, होटल
पुरै त दिँदैन, पुरै त दिँदैन। कस्तो हुन्छ भनेदेखि उनीहरूको वर्षमा चाहिँ अब तपाईँले पिएचडी गर्दै हुन्छ भने 1,50,000 भनेर भन्छ, अमेरिका जानु त पुग्दैन, अन्त कहिले सेल्फ नै हुनु पऱ्यो।
पुग्दैन।
तर पनि यो एसियन रिजन हुन्छ नि त्यो कोरिया, हङकङतिर भनौँ, थाइल्यान्डतिर,
1,50,000ले त कसरी पुग्यो त नि टिकट?
त यो एरियालाई चाहिँ भयो, तर उहाँ जाँदाखेरि चाहिँ आधी चाहिँ अब आफैले तिर्नु पऱ्यो, त्यसै चाहिँ मिलाएको हुन्छ।
नमस्कार दर्शकवृन्द, आज हाम्रो पोडकास्टमा यस्तो अतिथिलाई निमन्त्रणा गरेका छौँ जो जापानमा हुनुहुन्छ। प्रत्येक व्यक्तिले उहाँको कुराहरू सुन्नुपर्छ जस्तो मलाई लाग्छ र उहाँको परिचय मैले लेखेरै लिएर आएको छु र लेखेका कुरा आज म तपाईँहरूलाई बताउँछु। जापानमा बसोबास गर्दै आउनुभएका नेपाली वैज्ञानिक तथा प्राध्यापक होमबहादुर रिजाल सर हाल उहाँ टोकियो सिटी युनिभर्सिटीमा रिसर्च प्रोफेसरका रूपमा कार्यरत हुनुहुन्छ। साथै ग्रेजुएट स्कुलको डिनको जिम्मेवारी समेत करिब 3.5 वर्षसम्म सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। मैले उहाँको रिसर्च गर्दाखेरि यति मात्रै भेटाएँ, अब उहाँसँग नै सोध्नेछु, उहाँको परिचय उहाँ आफैले पनि दिनुहुनेछ र विशेष व्यक्तिलाई आज हामीले निमन्त्रणा गरेका छौँ। उहाँसँग गरिएको संवाद र उहाँले जापानमा पाएको सफलताको बारेमा आज हामीले तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद सर।
मैले हल्का हजुरको परिचय त दिएँ, तपाईँ आफैले आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ सर?
हजुर हजुर, अब खास अब गाउँ, नेपालको गाउँबाट आएको ठिटो होइन, अब कहिलेकाहीँ चाहिँ अब यहाँ जापानमा आएर अहिले चाहिँ जुन चाहिँ दिनको समेत जुन कार्यभार चाहिँ म समेटेको छु होइन। अनि कहिलेकाहीँ चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि म चाहिँ यहाँ हुनुपर्ने मान्छे होला जस्तो पनि कहिलेकाहीँ लाग्छ क्या। जे होस् अहिले जे होस् अब आफूले गरेको काम चाहिँ अब विभिन्न अब जापानभित्र, नेपालमा अथवा अन्तर्राष्ट्रिय रूपमा चाहिँ मूल्याङ्कन गरेर चाहिँ जे होस् अहिलेसम्म राम्रै भएको छ भन्नु पऱ्यो। हजुर।
अहिले केमा काम गर्दै हुनुहुन्छ सर हजुरले?
म चाहिँ अहिले चाहिँ अब खास गरेर अब म डिनको रूपमा चाहिँ अब काम गर्दैछु होइन। अब उनीहरू अब अझ थप चाहिँ अब इलेक्टेड भयो भने चाहिँ अब 6 वर्षसम्म चाहिँ त्यो काम गर्नुपर्छ होइन। अनि त्यस्तै गरेर अरू चाहिँ अब मेरो चाहिँ अब पढाउने काम त भइहाल्यो होइन, अब लेक्चरहरू दिने, अन्डर ग्रेजुएट अब मास्टर पिएचडीहरूलाई लेक्चर दिने काम होइन। अब मेरो अहिले ल्याबमा पनि 11जना चाहिँ पिएचडी स्टुडेन्ट हुनुहुन्छ होइन, 11जना होइन, सो नेपाली चाहिँ अहिले चाहिँ 5जना हुनुहुन्छ।
11 जना। नेपाली मात्रै त होइन होला, 5 जना।
अनि चाहिँ मलेसियाबाट, इन्डोनेसियाबाट, श्रीलङ्काबाट होइन, अब चाहिँ अब पिएचडी स्टुडेन्ट हुनुहुन्छ होइन। अनि उहाँको चाहिँ अब चाहिँ सपोर्ट गर्नको लागि पनि एकदम समय लाग्छ होइन, त्यसै काममा चाहिँ बिजी छु भन्नु पऱ्यो।
जस्तो आज हामीले तपाईँलाई निमन्त्रणा गरेका छौँ, जापानमा धेरैजना विद्यार्थी भाइ बहिनीहरू काम गर्नेहरू हुनुहुन्छ।
हजुर।
तपाईँको सफलताले पक्कै पनि उहाँहरूलाई केही राहत मिल्नेछ भनौँ, केही मोटिभेट हुनुहुनेछ भनेर बोलाएका छौँ।
हजुर। हजुर,
अब जापान कहिले आउनुभयो सर हजुर?
म चाहिँ जापानमा आएको चाहिँ अब 1992 को चाहिँ अक्टोबरमा आएको हो।
भनेपछि कति वर्ष जति भयो?
अब चाहिँ आउने अक्टोबरमा चाहिँ 34 वर्ष पुग्छ।
34 वर्ष है।
हजुर
अलिकति नेपालबाट सुरुवात गरौँ।
हजुर।
नेपालमा तपाईँको घर कुन ठाउँमा हो, बाल्यकाल कसरी बित्यो र त्यसपछि जापानमा आउने सोच कसरी भयो, यसबारेमा।
हजुर हजुर, कस्तो भने मेरो घर चाहिँ अब धादिङ ज्याम्रुङ भन्ने ठाउँ हो होइन। त्यहाँ चाहिँ अब विभिन्न अब ऋषि धमला भयो, नमराज लम्साल भयो, अनि त्यस्तै अब हाम्रो पहिला चाहिँ मन्त्री पनि हुनुभएको कल्पना धमलाहरू भयो होइन।
ए
त्यसो चाहिँ अब धमला गाउँ भनेर भन्छ हामी। अब त्यहाँ चाहिँ एकदम उहाँ त पहिल्यैदेखि नै अलिक सम्पन्न धमला परिवारको हुनुहुन्थ्यो होइन।
ए
अनि तर पनि अब हामी चाहिँ अब छेउको कुनाको गाउँमा एउटा थियो होइन। अनि त्यहाँ गएर चाहिँ अब बिस्तारै अब दुःख चाहिँ गरियो भन्नु पऱ्यो होइन। त्यो स्कुल जाँदाखेरि पनि हामीले चाहिँ 1.5 घन्टा जाने, 1.5 घन्टा आउने, 3 घन्टा जस्तो चाहिँ हिँडेर चाहिँ बिताउनु पर्थ्यो होइन। अनि त्यस्तै गरेर अब चप्पल लगाएर अथवा खाली खुट्टाबाट चाहिँ अब चाहिँ स्कुल पनि गयो भन्नु पऱ्यो होइन।
अनि त्यस्तै गरेर अब जापान चाहिँ आउने चाहिँ अब जुन चाहिँ मौका चाहिँ खास मिलेको चाहिँ अब म चाहिँ अब त्यहीँ गाउँको स्कुलमा चाहिँ अब अचनाइमा खरे भनेर भन्छ होइन, त्यहाँको स्कुलमा चाहिँ अब फर्स्ट इयरमा म पास भएँ होइन। अनि त्यसपछि चाहिँ काठमाडौँ आएर चाहिँ अब चाहिँ घरको स्थिति अनुसार अब काठमाडौँ गाउँबाट पैसा ल्याएर चाहिँ काठमाडौँमा चाहिँ पढ्ने स्थिति थिएन। अनि त्यसैले म चाहिँ अब होटलमा काम गर्दै अब पुल्चोक क्याम्पसमा पढ्दै थिएँ होइन। अनि त्यो बेलामा चाहिँ अब मैले चाहिँ अब त्यहाँ चाहिँ एकजना जापानिजसँग चाहिँ भेट भयो। अनि चाहिँ त्यो चाहिँ उहाँ चाहिँ अहिले मेरो मिसेस हुनुहुन्छ। अनि चाहिँ अब मेरो चाहिँ अब पुल्चोक क्याम्पसमा मैले चाहिँ आर्किटेक्चर विषय पनि अनि सक्यो पढाइ। अनि पढाइसकेपछि चाहिँ अनि उहाँको बुवालाई चाहिँ स्पोन्सर चाहिँ रिक्वेस्ट गरेर अनुरोध गरेर चाहिँ अनि त्यसपछि चाहिँ 1992मा चाहिँ म चाहिँ जापान चाहिँ भाषा पढ्नको लागि आएको
जस्तो भाषा स्कुल पढ्न आउनुभयो भनेको विद्यार्थी भिजामा आउनुभयो कि?
हजुर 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 हजुर। त्यो बेला चाहिँ कस्तो भने अब हाम्रो चाहिँ अब म चाहिँ योकोहामामा पढेको हो, आस्का गाकुइन भनेर भन्छ। अनि त्यहाँ चाहिँ अब त्यो बेलाको भिसा चाहिँ दुई किसिमको हुन्थ्यो, एउटा सिउगाको भिसा भन्थ्यो, एउटा रिउगाको भिसा भन्ने हुन्थ्यो। सिउगाको भिसा भने चाहिँ भाषाहरू पढ्नको लागि मात्रै भयो, तर रिउगाको भने चाहिँ जुन युनिभर्सिटीहरूमा पढ्नेहरूलाई चाहिँ रिउगाको भिसा भनेर भन्थ्यो होइन। तर पनि अहिले चाहिँ जापानिज गभर्मेन्टको चाहिँ यो नयाँ पोलिसी गर्दाखेरि भाषा पढ्ने विद्यार्थीहरूलाई, भोकेसनलमा पढ्ने विद्यार्थीहरूलाई पनि, युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूलाई सबै एउटा समेटेर चाहिँ उनीहरू रिउगाको भिसा भनेर चाहिँ भन्न थालेछ।
पहिला थिएन त्यस्तो।
पहिला थिएन हजुर।
जस्तो यहाँ कति वर्ष पढ्नुभयो भाषा
म चाहिँ अब 1.5 वर्ष चाहिँ मैले भाषा पढेँ। अनि त्यसपछि चाहिँ अनि चाहिँ म चाहिँ नेपालमा चाहिँ अब के त्यो बेला चाहिँ ओभरसेयर कोर्स भन्थ्यो होइन।
पढ्नुभयो?
अब एसएलसी सकेपछि 3 वर्षको कोर्स चाहिँ आर्किटेक्चर चाहिँ मैले पढेको, घरहरू चाहिँ कसरी बनाउने, डिजाइनहरू गर्ने, त्यो चाहिँ पास गरेर अनि यता आएको।
जस्तै यो प्राध्यापक अनि वैज्ञानिक बन्छु भनेर कोहीले सोच्नुभयो, त्यसको लागि प्रोसेसहरू कसरी गर्नुभयो र अहिले यहाँसम्म आउनुभएको छ।
हजुर
त्यो 2% वैज्ञानिकहरूमध्ये तपाईँ पनि भन्ने पनि मैले जापानिज न्युजमा पनि सुनेको थिएँ, यसबारेमा पनि एकचोटि बताइदिनुहोस्।
हजुर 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 हजुर। कस्तो हुन्छ भनेदेखि अब पहिले नै अब म चाहिँ प्राध्यापक हुन्छु भनेर चाहिँ अब गरिएको त होइन भन्नु पऱ्यो होइन। अब तर पनि बिस्तारै बिस्तारै जुन चाहिँ आफूले पाएको जिम्मेवारी हुन्छ नि, बिस्तारै बिस्तारै गऱ्यो भनेदेखि चाहिँ अब चाहिँ जे होस् अब त्यही अनुसार चाहिँ प्रगति पनि हुँदै जान्छ, त्यो विषयमा चाहिँ अब सफल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि खास त्यो 2% भनेको कस्तो भनेदेखि हाम्रो विश्वभरिको चाहिँ वैज्ञानिकहरू हुनुहुन्छ होइन, त्यसको चाहिँ अब स्ट्यानफोर्ड युनिभर्सिटी र एल्जिबियर भन्ने पब्लिसरले चाहिँ उनीहरूले डेटाबेस बनाएको हुन्छ होइन। त्यो चाहिँ के को आधारमा भनेदेखि जुन राम्रो राम्रो जर्नल पेपरहरू हामी चाहिँ अब जर्नल रिसर्च गरेपछि एउटा जर्नल पेपरमा चाहिँ हामीले पब्लिस गरेको हुन्छौँ, त्यो पेपरको क्वालिटी त्यसको चाहिँ कति चाहिँ साइटेसन भएको छ होइन, भनेपछि कति चाहिँ मान्छेहरूलाई इन्फ्लुएन्स पारेको छ भने त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ अब चाहिँ टप 2%मा चाहिँ पढेको छ कि छैन भन्ने उनीहरूले लिस्ट नै दिएको हुन्छ होइन। त्यसको आधारमा चाहिँ जुन भएको हो होइन, पहिले नै म चाहिँ अब त्यो बन्छु भनेर चाहिँ भएन होइन। जुन चाहिँ आफूले गरेको कामलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ गर्दै जाँदाखेरि चाहिँ त्यहाँसम्म चाहिँ हुन चाहिँ सफल भएको छु भन्नु पऱ्यो।
अहिले टोकियो सिटी युनिभर्सिटीमा प्राध्यापकको रूपमा पनि काम गर्नुभएको छ।
हजुर हजुर हजुर।
हाम्रो नेपाली अरू पनि हुनुहुन्छ कि तपाईँ मात्रै हुनुहुन्छ?
होइन, हाम्रो युनिभर्सिटीमा त म मात्रै हो होइन, अब नेपाली विद्यार्थीहरू पनि हुनुहुन्छ। अब मेरो ल्याबबाट पनि अब अहिलेसम्म चाहिँ जुन चाहिँ अब पिएचडी लिइसकेको चाहिँ मेरो ल्याबबाट चाहिँ 11 जनाले त पिएचडी लिइसक्नुभयो, जापानिजहरू, मलेसियन भयो होइन, त्यस्तै गरेर अब नेपालीहरूले गरेर चाहिँ 11 जस्तो लिइसक्नुभयो पिएचडी होइन। अनि 5 जना 7 जना चाहिँ नेपाली हुनुहुन्छ त्यसबाट होइन।
ए
तर चाहिँ अहिले नै फेरि मेरो ल्याबमा चाहिँ 11 जना चाहिँ अब पिएचडी स्टुडेन्ट हुनुहुन्छ होइन। अनि त्योभित्र चाहिँ अब चाहिँ पाँचजना चाहिँ नेपाली विद्यार्थीहरू हुनुहुन्छ। भनेको मतलब एउटा पिएचडी निकाल्न चाहिँ एकदमै अब धेरै गाह्रो हुन्छ। अनि प्रायः जसो तपाईँहरूको विभिन्न प्रोफेसरहरूको प्रोफाइलहरू हेर्नुभयो भनेदेखि ल्याबमा चाहिँ अब 10 जना 11 जना पिएचडी स्टुडेन्ट हुनु भनेको चाहिँ त्यो धेरै हो, त्यसको लागि एफोर्ट पनि धेरै चाहिन्छ, समय पनि एकदम खर्चिलो हुन्छ।
धेरै हो।
कहिलेकाहीँ के पनि भनेर भनिन्छ भनेदेखि तपाईँले चाहिँ अब 10-12 जना ग्रेजुएसन थेसिस हामी गराउँछ नि अन्डर ग्रेजुएटको लागि, ब्याचलरको लागि, त्यो 10-12 जना निकाल्नु र एकजना पिएचडी निकाल्न चाहिँ अझै त्यो प्रोफेसरलाई चाहिँ अझै चाहिँ धेरै चाहिँ गाह्रो हुन्छ भनेर भन्छ।
ए
भनेको मतलब अब मेरो ल्याबमा चाहिँ अब अहिले चाहिँ 11 जना हुनुहुन्छ, अझै थपिँदै पनि हुनुहुन्छ भन्नु पऱ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब जुन नेपाली चाहिँ छैन भन्नु पऱ्यो होइन, जुन पढाउने चाहिँ, तर पनि विद्यार्थीहरू चाहिँ हुनुहुन्छ।
जस्तो विद्यार्थीहरू आउँदाखेरि मास्टर अथवा पिएचडी गर्न आउने हो कि यहीँ पढेका स्टुडेन्टहरू त्यहाँ गएर पढ्ने हो?
अहिलेसम्म चाहिँ के भइरहेछ भनेदेखि अब जति पनि मसँग भएको चाहिँ अब नेपालको चाहिँ विद्यार्थीहरू भनौँ अथवा बाहिरको स्कलरसिपहरू आउने भन्ने चाहिँ जुन चाहिँ मेरो प्रोफाइलहरू चेक गरेर चाहिँ त्यो आउनेहरू हुन्छन्। अनि त्यस्तै अब यस्तै मिडियाहरूमा बोलेर अनि कतिपय विद्यार्थीहरूले चाहिँ त्यो इन्टरभ्यू हेरेर होइन, आफ्नो पनि विषयमा नि मिल्यो भनेदेखि चाहिँ अब चाहिँ मलाई कन्ट्याक्ट गरेर चाहिँ त्यो चाहिँ आउनेहरू प्रायः जसो हुन्छन् होइन। प्रायः जसो चाहिँ अब नेपालमा चाहिँ ब्याचलर सक्नुभएको अथवा मास्टर्स सक्नुभएको होइन, त्यस्तो विद्यार्थीहरूले चाहिँ अहिले चाहिँ इनरोल भएर चाहिँ पढिरहनु पर्छ।
ए, यो के स्कलरसिप हो?
कस्तो हुन्छ भनेदेखि यहाँ चाहिँ अब पहिले नै स्कलरसिप त त्यस्तो हुँदैन, तर पनि अब कतिपय चाहिँ अब विद्यार्थीहरूले चाहिँ यहाँ चाहिँ जोइन गरिसकेपछि चाहिँ तर विभिन्न संस्थाहरूको स्कलरसिपहरू पाउने, युनिभर्सिटीभित्रकै स्कलरसिपहरू पनि हुन्छ त्यो होइन। अनि त्यस्तै गरेर अब अनि अर्को एउटा राम्रो कुरा चाहिँ के छ भनेदेखि यदि तपाईँको चाहिँ वर्किङ एक्सपिरियन्स चाहिँ तपाईँको चाहिँ 2 वर्ष छ, तपाईँ ग्रेजुएसन भइसकेपछि तपाईँ चाहिँ 2 वर्ष चाहिँ तपाईँले चाहिँ वर्किङ एक्सपिरियन्स त्यो विषयमा गर्नुभएको छ भनेदेखि हाम्रो युनिभर्सिटीले चाहिँ अब मास्टरमा पढ्नुभयो भने तपाईँले 50% चाहिँ फी रिडक्सन गर्छ।
ए
त्यसो पिएचडीमा गर्दै हुनुहुन्छ भने 90% गर्छ होइन। अब भनेको मतलब करिब करिब पिएचडी पढ्नको लागि अब हाम्रो युनिभर्सिटीमा चाहिँ त्यस्तै एक वर्षको चाहिँ 10 लाख जस्तो चाहिँ हुन्छ होइन।
ए
भने मतलब तपाईँले 1 लाख मात्रै तिरे पनि पुग्ने भयो, भनेपछि त्यो चाहिँ राम्रो छ अब त्यो। त्यस्तै गरेर कतिपय विद्यार्थीहरूले चाहिँ अहिले मेरै ल्याबको नेपाली विद्यार्थीहरू 2जना पिएचडी गर्ने विद्यार्थीहरू पनि उहाँकोले चाहिँ दुवैजना 90% डिस्काउन्ट पाउनु भएको छ। अनि त्यस्तै गरेर जापानिज गभर्मेन्टबाट उहाँले चाहिँ प्रत्येक महिना चाहिँ अब 2-2 लाख पनि पाउनु भएको छ, रिसर्च गर्ने फन्डिङ पनि पाउनु भएको छ। अनि त्यस्तै गरेर अर्को चाहिँ मेरै ल्याबमा चाहिँ अब यो चाहिँ मेक्स स्कलरसिप भन्छ, जुन जापानिज गभर्मेन्टको स्कलरसिपहरूबाट चाहिँ अब 5-6 जना चाहिँ इन्डोनेसियाको विद्यार्थी हुनुहुन्छ।
ए
अनि त्यस्तै गरेर अब अर्को चाहिँ अब मेरै ल्याबमा चाहिँ दुईजनाले चाहिँ 90% डिस्काउन्ट पनि पाउनु भएको छ। एकजना मलेसियाको, एकजना चाहिँ हाम्रो श्रीलङ्काको हुनुहुन्छ। उहाँले चाहिँ रिसर्च असिस्ट्यान्ट भएर चाहिँ प्रत्येक महिना चाहिँ अब चाहिँ उसले जुन तिर्नुपर्ने चाहिँ कस्तो भयो भनेदेखि 1 लाख जस्तो मात्रै भयो। त्यसपछि उल्टै उहाँहरूले चाहिँ अब प्रत्येक महिना चाहिँ बिबिसमा 2 लाखको चाहिँ स्यालेरी पनि पाउनु भएको छ। भने मतलब कस्तो भनेदेखि अब बिस्तारै गर्दै गयो भनेदेखि चाहिँ स्कलरसिपको चान्स पनि हुन्छ, तर पनि पहिले नै खोजेर चाहिँ भएन होइन। त्यो छिरेर आफू पनि त्यो वातावरण बुझेर एडप्ट गरेर त्यो भित्रकै युनिभर्सिटीको कुरा भयो होइन।
पहिले खोजेर भएन।
त्यस्तै गरेर विभिन्न अर्गनाइजेसनहरूमा चाहिँ एप्लाई गरेर हो कि होइन, त्यो तरिकाबाट चाहिँ सोच्दाखेरि चाहिँ राम्रो हुन्छ।
जस्तो अब यो भिडियो हेर्ने धेरैजना नेपालबाट पनि हुनुहुन्छ। एउटा विद्यार्थी जो ब्याचलर गरेको छ अथवा मास्टर गरेको छ, पिएचडी अथवा थेसिसको लागि युनिभर्सिटीमा छिर्न चाह्यो भने उसको सुरुको प्रोसेस के हुन्छ सर?
हजुर हजुर हजुर। कस्तो हुन्छ भनेदेखि अब म्याक्सिमम् चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ मास्टर अथवा पिएचडी चाहिँ छिर्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ प्रोफेसरलाई चाहिँ पत्ता लगाउनु पर्यो।
ए
भनेपछि तपाईँको चाहिँ त्यो प्रोफेसरबाट चाहिँ एप्रुभल लिइसकेपछि मात्रै तपाईँले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ।
ए भनेपछि त अब त्यो तपाईँको युनिभर्सिटीमा जाँदा पहिला अब हामी नेपालीले त तपाईँलाई नै खोज्नु पर्यो, तपाईँसँग एप्रुभ भइसकेपछि बल्ल एप्लाई गर्ने हो।
हजुर, म मात्रै नभइकन अरू जापानिज प्रोफेसर अरू अरू युनिभर्सिटी पनि जुन युनिभर्सिटी जानुभयो भने पहिला चाहिँ प्रोफेसरलाई चाहिँ लिन्छु कि लिँदैन, उहाँसँग रिसर्च टपिक मिल्छ कि मिल्दैन, त्यो फाइनलाइज भइसकेपछि प्रोफेसरले एप्रुभ गरिसकेपछि मात्रै तपाईँले चाहिँ एप्लाई गर्नु पाउनुभयो।
ए
भनेपछि तपाईँले चाहिँ आफू जुन चाहिँ नेपालमा चाहिँ जुन पढ्नुभएको विषय छ नि त्यो मिल्नेसँग चाहिँ तपाईँले कन्ट्याक्ट गर्नु पऱ्यो होइन। अब कन्ट्याक्ट गर्दाखेरि अब राम्रोसँग चाहिँ अब चाहिँ अनुरोध गर्ने हो कि तपाईँको ब्याकग्राउन्डहरू देखाउने हो कि अब पहिले कन्ट्याक्ट गर्नुभन्दा तपाईँले त्यो प्रोफेसरले कस्तो कस्तो रिसर्च गरेको छ 5-7वटा पेपर पढ्ने हो कि होइन, त्यसमा पनि अब कुन टपिकमा इन्ट्रेस्ट छ भनेर भन्ने हो कि होइन, त्यसपछि चाहिँ तपाईँ चाहिँ कम्युनिकेसन चाहिँ सुरु गर्नु पऱ्यो।
जस्तो नेपालबाट आउने विद्यार्थीहरूले त तपाईँलाई नै कन्ट्याक्ट गरेका होलान् नि?
हजुर, कस्तो भनेदेखि अब मसँग पनि अब मेरो चाहिँ अब म घरको डिजाइन सम्बन्धी हो, मेरो डिजाइन आर्किटेक्चर विषय भएकोले घरलाई कसरी डिजाइन गर्ने, मान्छेको भित्रको चाहिँ कसरी कम्फर्ट गराउने, जुन अहिले हामीले एसी चलाइरहेको छौँ होइन, त्यो कति टेम्परेचर सेटिङ गर्ने, अब एनर्जीको कुराहरू कस्तो हुन्छ, त्यस्तो कुराहरू चाहिँ कस्तो हुन्छ भनेदेखि यो चाहिँ हाम्रो चाहिँ इन्जिनियरिङ मात्रै नभइकन साइन्स पढ्ने विद्यार्थीहरू पनि चाहिँ मिल्न आउँछ, किन उहाँले पनि अब थर्मलको कुराहरू, एनर्जी कुराहरू चाहिँ साइन्समा चाहिँ पढ्नु भएको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ विषय मिल्यो भनेदेखि मेरो ल्याबमा चाहिँ कतिपय चाहिँ साइन्स पढ्ने विद्यार्थीहरू आएर चाहिँ अब चाहिँ उहाँले सँगै सँगै चाहिँ पिएचडी पनि गर्नुभएको छ होइन। अब विषय नै नमिल्ने भएपछि अब त किनभने एउटा त आफैलाई गाह्रो भयो होइन, एउटा फेरि अब चाहिँ पब्लिकेसन पनि गर्न गाह्रो भयो होइन, किन आफ्नो चाहिँ जुन चाहिँ हुन्छ नि ब्याचलरमा मास्टरमा पढेको कुराहरू चाहिँ अब फेरि जेरोदेखि सुरु गर्नु त सहिलो भएन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो भनेदेखि तपाईँले जुन विषय मिल्ने सरहरूसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ अब तपाईँले चाहिँ एप्रोच चाहिँ गर्नुभयो।
जस्तो तपाईँकै होइन, एकजना विद्यार्थी योभन्दा अगाडि हामीले मिडियामा पनि ल्याएका थियौँ उहाँको कुराहरू।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद सर। हजुर हजुर हजुर, होइन, उहाँले चाहिँ कस्तो भनेदेखि अब यहाँ चाहिँ पहिला उहाँ चाहिँ क्योतोको चाहिँ केसिजिआई भन्ने ठाउँमा चाहिँ उहाँको सुप्रिया खड्का, अनि उहाँले चाहिँ अब केसिजिआई भन्ने चाहिँ अब क्योतोको चाहिँ अब उहाँ चाहिँ ब्याचलर गर्नुभयो, मास्टर गर्नुभयो त्यहाँ चाहिँ अब IT सम्बन्धी रहेछ।
उहाँले के पिएचडी गर्नुभएको थियो कि मास्टर गर्नुभएको थियो अरे? के नाम थियो अरे उहाँको? सुप्रिया खड्का।
अनि उहाँले चाहिँ अब उहाँको बहिनीहरू मार्फतबाट चाहिँ अनि चाहिँ चिनजानी भयो होइन। अनि त्यस्तै कुरा गर्दाखेरि अनि पिएचडी गर्न इन्ट्रेस्ट छ भनेर चाहिँ अनि चाहिँ उहाँ चाहिँ नेपालमा चाहिँ अब त्रिचन्द्र क्याम्पस पढ्नुभएको, साइन्स पढ्नुभएको, अनि +2 पनि साइन्स गर्नुभएको होइन।
ए ए
अनि त्यसले गर्दाखेरि चाहिँ अब विषय मिल्ने भएर तपाईँले यस्तो टपिकमा चाहिँ अब चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ भन्ने चाहिँ कुरा भयो हामी होइन। उहाँले चाहिँ अफिस बिल्डिङको चाहिँ यो चाहिँ मान्छेलाई कसरी कम्फर्ट दिने भन्ने त्यसको बारेमा चाहिँ उहाँले रिसर्च गर्नुभएको होइन। अनि गरिसकेपछि अनि चाहिँ उहाँले चाहिँ अब राम्रो राम्रो जर्नलमा चाहिँ पब्लिस पनि गर्नुभएको थियो पेपरहरू होइन। अनि उहाँले चाहिँ त्यसमा चाहिँ उहाँ चाहिँ प्रेसिडेन्ट अवार्ड पाउनुभएको थियो होइन। अनि त्यही बेला चाहिँ हजुरले चाहिँ अनि चाहिँ हाइलाइट गर्नुभएको होइन।
ए हो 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 हो, प्रेसिडेन्ट हो। खुसी लाग्दो रहेछ क्या है।
धेरै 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 धन्यवाद छ। हजुर हजुर
जस्तो नेपालीहरू पिएचडी मास्टर गरेका छन्, प्रोफेसर छन्, वैज्ञानिकहरू छन् भन्दा छुट्टै गर्व चाहिँ हुँदो रहेछ।
हजुर।
किन नेपालीहरू यो प्राध्यापक वैज्ञानिकमा अलिक कम भएको जस्तो मलाई फिल हुन्छ? किनकि अमेरिका अस्ट्रेलियाको तुलनामा जापानमा कम हो सर यो।
अब कम अब विभिन्न अब युनिभर्सिटीमा चाहिँ हुनुहुन्छ। मेरो आफ्नै फिल्डमा चाहिँ अब खै ठ्याक्कै त थाहा भएन होइन, किन आफ्नो फिल्डको भयो भने चाहिँ भेट हुन्छ, कुराकानी हुन्छ, त्यही अनुसार थाहा हुन्छ।
कतिजना हुनुहुन्छ अहिलेसम्म? कतिजना हुनुहुन्छ?
कहिलेकाहीँ भिजिटिङ प्रोफेसरहरू चाहिँ आउने जाने चाहिँ हुनुहुन्छ। मेरो चाहिँ चिने अनुसार चाहिँ अब 3-4 जना जस्तो चाहिँ मैले पनि चाहिँ नेपाली चाहिँ हुनुहुन्छ, जापानमा हुनुहुन्छ, आफ्नो गर्दै हुनुहुन्छ भन्नु पऱ्यो।
3-4 जना नेपाली प्रोफेसरहरू जापानमा हुनुहुन्छ। यो प्रोफेसर गर्न त्यति सजिलो त भएन, जापानिजहरूसँग गर्नु पर्यो।
हजुर,
तपाईँ बोल्दा जापानिजसँग जापानिजमै हो कि इङ्ग्लिसमा हो?
होइन, अब कस्तो भने अन्डर ग्रेजुएट त अब भर्खर मैले अस्ति लेक्चर चाहिँ लिने थियो। मेरो लेक्चरमा चाहिँ अब 110-15 जना जस्तो सबै जापानिजहरू हो होइन।
ए
सबै जापानिजमा चाहिँ लेक्चर दिनु पऱ्यो होइन।
ए तपाईँ जापानिजमा पनि लेक्चर दिनुहुन्छ?
अब चाहिँ अब दिनु पऱ्यो होइन। त्यस्तै गरेर तपाईँले चाहिँ म चाहिँ एज अ डिन भएकोले चाहिँ म चाहिँ त्यो मिटिङहरू चाहिँ प्रत्येक महिना चाहिँ अब महिना 2-3 चोटि चाहिँ मैले चाहिँ आफ्नै अर्गनाइजेसन गर्नु परेको हुन्छ होइन। त्यो चाहिँ म चाहिँ ग्रेजुएट स्कुलमा चाहिँ अब 60 जना जस्तो चाहिँ प्रोफेसरहरू हुनुहुन्छ होइन। त्यो सबैलाई चाहिँ मिटिङहरू गर्ने, सबै मैले जापानिजमा अर्गनाइजेसन गर्नु पऱ्यो, पारित गर्दै लैजानु पऱ्यो, विभिन्न समस्याहरू समाधान हुन्छ त्यसलाई समाधान गर्दै जानु पऱ्यो। त्यो त सबै जापानिजमा गरिन्छ, तर पनि अब मास्टर पिएचडीको लेभलमा चाहिँ अब बढी चाहिँ अब इङ्ग्लिसमा पब्लिकेसन गऱ्यो भने राम्रो पनि हुने, पछिको लागि पनि हुने भएर त्यो चाहिँ इङ्ग्लिसमा पनि गरिन्छ भन्ने हो। तर बेस त जापानिज भइहाल्यो।
भनेपछि त तपाईँले जापानिज पनि खान्जीहरू पनि मजाले पढ्नुहुन्छ,
होइन, खान्जी त सबै पढ्न सकिन्छ, तर पनि मसँग चाहिँ त्यो N1 N2 भन्ने चाहिँ छैन।
तर पढ्न चाहिँ पढ्नुहुन्छ।
अब सबै पढिन्छ भन्नु पऱ्यो, अब बुझिन्छ भन्नु पऱ्यो होइन। अनि कस्तो भयो भने पहिला अब 1.5 वर्ष जस्तो चाहिँ यहाँ जुन पढ्दाखेरि चाहिँ त्यो बेला चाहिँ एकचोटि एक्जाम दिएको थियो। अनि त्यसपछि अब पास त भएन, N1 हो कि N2 दिएको थियो, त्यो पनि बिर्स्यो होइन। अनि चाहिँ पास त भएन। अनि त्यसपछि अब युनिभर्सिटीमा पढ्न थालेपछि सबै जापानिज पढ्नु परिहाल्यो। अनि फेरि अब आवश्यक पनि भएन, अब जे होस् अब N1 N2 भन्ने त छैन। अनि तर पनि अब जे होस् सबै काम चाहिँ जापानिजमा गर्नुपर्छ।
जस्तो एउटा जापानमा तपाईँले 20 वर्षको होमबहादुर रिजाललाई भेट्नुभयो र त्यो होमबहादुर रिजाल जो अहिले 34 वर्षदेखि प्राध्यापक गर्दैछ, उसलाई फलो गर्न चाहन्छ, पछ्याउन चाहन्छ, ऊ पनि त्यो ठाउँसम्म पुग्न चाहन्छ।
हजुर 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 हजुर।
के रहेछ सर त्यो सिँढी स्टेपहरू कस्तो छ यसको?
कस्तो होला भनेदेखि अब नेपालीहरू चाहिँ अलिकति हतार गर्न चाहन्छन् जस्तो लाग्छ होइन। अब कस्तो भनेदेखि म पनि अब बिस्तारै अब 1.5 वर्ष जापानिज पढेँ, 4 वर्ष ब्याचलर पढेँ, अनि 2 वर्ष मास्टर गरेँ, अनि 4 वर्ष पिएचडी गरेँ भने मतलब 12 वर्ष जस्तो भयो होइन।
जापानमै लगानी गर्नुभयो 12 वर्ष पढाइको लागि।
हजुर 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 हजुर। अनि त्यसै गरिसकेपछि अब म चाहिँ अब जब खोज्छु भनेर चाहिँ लाग्दाखेरि चाहिँ मेरो सँगै चाहिँ अब चाहिँ जुन चाहिँ हुन्छ नि बाल्यकालको चाहिँ साथीहरू चाहिँ आर्मीमा जानुभयो होइन। अनि उहाँ चाहिँ रिटायर भएर चाहिँ गाउँमा चाहिँ बसिरहनु भएको थियो।
ए
म चाहिँ अब चाहिँ के चाहिँ जब चाहिँ खोज्ने भन्दाखेरि त्यस्तो थियो क्या त्यो। अनि त्यस्तै गरेर अब जे समय लाग्छ क्या त्यो, समय लाग्छ होइन, धैर्य पनि हुनुपर्छ होइन। अनि कतिपय मान्छेहरूले चाहिँ कहिले चाहिँ यता देख्यो यता राम्रो, उता देख्यो उता राम्रो होइन, जुन देख्यो जुन राम्रो, घाम देख्यो घाम राम्रो भन्छ नि। तर पनि सबै अब आफ्नो आफ्नो विषयहरू सबैलाई महत्त्वपूर्ण हुन्छ। अनि जे होस् आफूलाई मनपर्ने, आफूले गर्दै आएको कुरालाई चाहिँ राम्रोसँग जानुभयो भनेदेखि अब चाहिँ सफल चाहिँ हुन्छ भन्ने हुन्छ। यहाँ चाहिँ जापानिजमा चाहिँ एउटा चाहिँ के उखान छ भनेदेखि इसी नो उएनी सान्ने भनेर भन्छ। इसी भनेको एउटा ढुङ्गा भयो त्यो, तपाईँले केही पाउनुको लागि चाहिँ, केही महसुस गर्नको लागि चाहिँ त्यहाँ चाहिँ 3 वर्ष चाहिँ हुनुपर्छ भनेर भन्छ।
ए चिसो ठाउँमा बस्नु पर्यो।
त्यो चिसो ठाउँमा बस्नुपर्छ भने त्यस्तो भने हुन्छ। भनेको मतलब तपाईँले चाहिँ जुन विषय जुन फिल्डमा पनि आफूले सङ्घर्ष गरेर बिस्तारै बिस्तारै गर्नुभयो भनेदेखि अवश्य नै पनि राम्रो हुन्छ जस्तो लाग्छ होइन। अनि त्यस्तै गरेर चाहिँ अब चाहिँ म चाहिँ अब चाहिँ पास भए तापनि अब जबहरू खोज्ने कुरा भयो होइन। पहिला जापानमा 2 वर्ष चाहिँ मैले पोस्ट डक्टर चाहिँ त्यहीँ क्योटो युनिभर्सिटीमा गरेँ होइन। अनि त्यसपछि अब जापानमा काम खोजे पनि पाउँदै पाएन। अनि तर पनि अनि युकेमा चाहिँ म चाहिँ 3 वर्ष जस्तो गएँ होइन। त्यहाँ चाहिँ अब एकदम राम्रो प्रोफेसरसँग भेट भयो, उहाँकोले नै देनले नै गर्दा नै अघि भन्नुभएको टप 2% साइन्टिस्टहरूमा पनि अब चाहिँ भएको हो म होइन। किनभने उहाँको गाइडेन्सहरू उहाँ चाहिँ उता नगएको भएदेखि चाहिँ त्यो चाहिँ हुने थिएन जस्तो लाग्छ होइन। जस्तो मान्छेले कस्तो भनेदेखि सधैँ एकै ठाउँमा बसेर पनि नहुनु जस्तो लाग्छ क्या त्यो।
हो।
म चाहिँ जापान जापान मात्रै गएको भएदेखि अहिले जुन तपाईँले भन्नुभएको डिन पोजिसन पनि हुन्थेन होला, अथवा टप 2% साइन्टिस्टमा पनि म चाहिँ सिलेक्ट हुन्थेन होला होइन। तर पनि बाहिर गएर त्यसरी लिङ्कहरू बढाएर जुन चाहिँ बढाएको मान्छेसँग चाहिँ काम गर्न चाहिँ गऱ्यो भनेदेखि चाहिँ अनि तपाईँले चाहिँ अझै बढ्न चाहिँ सक्छ कि जस्तो लाग्छ।
जस्तो तपाईँ अब तपाईँको टिम होला त्यहाँ होइन, युनिभर्सिटीमा अब प्रोफेसरहरू अरू पनि हुन्छन्, कुन देशको हो भनेर सोधेका हुन्छन्, त्यति बेला नेपाल भन्दाखेरि उनीहरूले कस्तो प्रतिक्रिया दिँदा रहेछन्?
हजुर हजुर हजुर। अब खै अब त्यस्तो त अब त्यति कुरा हुँदैन भन्नु पऱ्यो होइन। अब भने मतलब हामी चाहिँ प्रायः जस्तो चाहिँ अब जुन प्यारेन्ट्सहरू चाहिँ अब इन्ट्रान्स सेरेमनीहरू भन्दाखेरि चाहिँ हामी चाहिँ प्यारेन्ट्सहरू अगाडि चाहिँ अब आफ्नो चाहिँ इन्ट्रोडक्सनहरू परिचय गर्दाखेरि चाहिँ अब नेपालको हो भन्दाखेरि उहाँहरू छक्क चाहिँ पर्नुहुन्छ जस्तो लाग्छ। हजुर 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 हजुर
नेपालको मान्छे नि यति ठुलो पदमा यसरी बसेको रहेछ जापानमा भनेर। फेरि जापानमा अलिकति इङ्ग्लिस प्रयोग हुने भएको भए धेरैलाई अझै भनौँ न स्टेप माथि जानको लागि सहज हुन्थ्यो होला।
हजुर त्यो त हो, त्यो त हो। हजुर
तपाईँले नै पढाउने कैयौँ स्टुडेन्टहरू पनि इङ्ग्लिसमै पढाउनुहुन्छ होला तपाईँहरूले।
हजुर हजुर।
अब काम खोज्ने बेलामा उनीहरूलाई पनि कुनै कुनै बेला समस्या भएको, जापानिज नजानेर अथवा काम पाउन गाह्रो भएको, त्यस्तो हुन्छ कि हुँदैन सर यसरी?
होइन, त्यो चाहिँ कस्तो भनेदेखि खास गरी के भइदियो भनेदेखि अब जुन विद्यार्थीहरू छ नि हाम्रो, त्यो विद्यार्थीहरू चाहिँ उहाँहरू चाहिँ अब डिग्री चाहिँ हातमा भयो तर पनि जापानिज लेभल चाहिँ नपुगेर चाहिँ उनीहरू चाहिँ फाइट गर्न सकेन अब त्यो।
हो,
अनि कसो जापानमा नै अब इङ्ग्लिसमा नै काम नपाउने त होइन, पाउँछ त एकदम लिमिटेड हुन्छ। अनि तर पनि तपाईँमा चाहिँ अब N2हरू छ, N1 छ भनेदेखि तपाईँको चाहिँ एकदम आफूले छान्न चाहिँ पायो क्या, त्यो छान्न पायो, इङ्ग्लिस पनि छ, अब तपाईँको डिग्री पनि छ, अनि त्यस्तै पछि अब तपाईँको चाहिँ अब त्यही अनुसार चाहिँ जेहेन्दार अब राम्रो व्यक्ति पनि हुनुहुन्छ, अब जापानिजहरू त अब प्रयोग गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले एकदम अप्सन चाहिँ धेरै हुने भयो।
लिमिटेड।
जुन चाहिँ अहिले कस्तो हुन्छ नि, यो जापानिजहरू चाहिँ प्रायः जसो चाहिँ एक वर्ष पहिले नै उनीहरू चाहिँ जब चाहिँ फिक्स भइसकेको हुन्छ। मेरो चाहिँ अब ल्याबको चाहिँ अहिले चाहिँ भर्खर उनीहरू चाहिँ थर्ड इयर सकेर फोर्थ इयरमा गयो, म्याक्सिममको जब फिक्स भइसक्यो उनीहरूको।
फिक्स भइसक्यो।
अनि चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरूले चाहिँ 4वटा 5वटा कम्पनीबाट चाहिँ मलाई चाहिँ अब अफर आइसक्यो भनेर भन्छ उनीहरू।
ए।
भनेको मतलब उनीहरू त्यसै रोज्ने चाहिँ वातावरण छ। तर हामी चाहिँ नेपालीहरू चाहिँ कस्तो भइदियो भनेदेखि अब यस्तै कार्यक्रममा बोल्दाखेरि अब मेरो विचार भनेको चाहिँ कस्तो भनेदेखि अब अलिकति भए पनि सङ्घर्ष गरेर चाहिँ युनिभर्सिटी गइदिनु भयो भनेदेखि अनि तपाईँले चाहिँ त्यही अनुसार चाहिँ अलिकति राम्रो काम चाहिँ गरिदिनु भयो भनेदेखि अब त्यो एउटा तपाईँको परिवारको लागि राम्रो भयो होइन। भविष्यमा तपाईँ नेपाल फर्के तापनि नेपाल जापानको सम्बन्ध, जापानिज इन्टरेक्सन गर्ने कुराहरू भयो होइन, त्यो पनि राम्रो हुन्छ। पछि देशमै काम फर्केर नेपालमा गर्नुभए तापनि अब अघि बढ्न सक्छ होइन। अनि तर पनि यहाँ चाहिँ कस्तो भइदियो भने प्रायः जसो अलि यता आउने चाहिँ अलि अल्दारे जस्तो भनौँ होइन, भर्खर भर्खरको चाहिँ आयो होइन। अनि त्यसपछि चाहिँ अब उनीहरूले चाहिँ अब कतिपय मान्छेहरू ऋण गरेर चाहिँ यसै आएको हुन्छ, पैसा तिर्न पनि हतार भयो, छिटै कमाउँ जस्तो भयो होइन, भल पानी जस्तो भइदियो क्या, त्यो भल पानी जस्तो भइदियो होइन। अब त्यो नभइकन अलिकति त्यहाँको जुन नेपालको र यहाँको त अब इकोनोमिक कन्डिसन त धेरै फरक छ, तर पनि त्यहाँको हुने जुन परिवारहरूले पनि अब 2-4 वर्ष अलिकति सपोर्ट गर्यो भनेदेखि अवश्य नै उहाँको चाहिँ अब चाहिँ भविष्य चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। उहाँले राम्रो कम्पनी पाउने, अलिकति त्यस्तै अझै बोनसहरू पनि राम्रो हुने, अब स्टार्टिङ स्यालेरीहरू राम्रो हुने, जापानिजहरूसँग चाहिँ कम्युनिटीहरू बुझ्ने, अब घुलमिल हुने, त्यो सबै भएको हुन्छ। तर पनि अहिले चाहिँ कस्तो भयो भनेदेखि अब आफ्नो चाहिँ तर्फबाट चाहिँ डिग्री पनि त्यति भएन, जापानिज कम्युनिटीसँग पनि त्यति चाहिँ अब नभएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब जापानप्रति त्यति सेटिस्फाइड नभएको जस्तो चाहिँ देखियो अब त्यो।
जस्तो सर, जापानमा आएर डिग्री पिएचडी गर्दा र नेपालमै डिग्री पिएचडी गर्दा कतिको फरक, के फरक हुँदो रहेछ त्यसमा?
हजुर। अनि कस्तो हुन्छ भनेदेखि अब नेपालको पढाइ पनि एकदम राम्रो, त्यो एकदम राम्रो राम्रो छ, एक डिटेलमा पढाइ हुने होइन। अब थ्योरिटिकल भन्ने कुराहरू चाहिँ अलिकति बढी चाहिँ पढाइ हुने चाहिँ उता चाहिँ हुन्छ होइन। अनि तर पनि यता चाहिँ अलिकति प्र्याक्टिकल नलेज चाहिँ अलिकति बढी हुन्छ होइन। अनि तर उताको पढेकोले यताको पनि अब राम्रोसँग चाहिँ अब चाहिँ सबै काम चाहिँ गर्न सक्छ होइन। अनि तर पनि यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि कतिपय नेपालमा पढेको मान्छेहरूलाई चाहिँ यता आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने मास्टरतिर डिग्रीतिर चाहिँ गएर पढ्नुभयो भनेदेखि चाहिँ उहाँले चाहिँ एकदम जेनरल किसिमको नलेज दिएको हुन्छ त्यो। भनेपछि उहाँहरू चाहिँ अलिक कन्फ्युजन हुन्छ। मानव साइन्स पढ्ने मान्छेहरूले चाहिँ साइन्स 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 मात्रै गएको हुन्छ, तर पनि उहाँहरूको चाहिँ जुन चाहिँ हुन्छ नि अब अर्थशास्त्रहरू, सामाजिकहरू, अब ग्लोबल इकोनोमीहरू, त्यस्तोहरू चाहिँ त्यति चाहिँ हामीले साइन्सहरू पढ्ने मान्छेहरूले चाहिँ पढेको हुँदैन। एउटा जापानिज प्रोफेसरले के भन्दै हुनुहुन्थ्यो भनेदेखि यदि चाहिँ नेपाली विद्यार्थीको सर्टिफिकेट हेऱ्यो भनेदेखि एकदम लिमिटेड सब्जेक्ट मात्रै के, धेरै सब्जेक्टै नपढ्ने क्या त्यो। अनि किन नेपालीको विद्यार्थीहरूले चाहिँ यस्तो पढेको हुँदैन, जेनरल ओभरअल सब्जेक्ट हुँदैन भने भन्दै हुनुहुन्थ्यो। भने मतलब यहाँ चाहिँ जापानको एजुकेसन चाहिँ युनिभर्सिटीतिर मास्टरतिर जानुभयो भने अलिकति बोर्डर रूपमा हुन्छ। अनि चाहिँ बोर्डर रूपमा हुन्छ। अनि तपाईँले प्रत्येक आफ्नो चाहिँ कम्पनीमा छिरिसकेपछि चाहिँ उनीहरूले कस्तो गरेको हुन्छ भनेदेखि तपाईँलाई ट्रेनिङ दिएर चाहिँ 3 महिना ट्रेनिङ, 6 महिना ट्रेनिङ, उस्तै भयो भनेदेखि 1 वर्ष ट्रेनिङ उनीहरूले भन्छ। कतिपय चाहिँ 4-5 वर्ष त यो पर्फेक्ट हुनै लाग्छ भनेर भन्छ होइन। त्यसै चाहिँ उनीहरूले आफ्नो चाहिँ कम्पनीमा गर्ने चाहिँ कामको तरिका हुन्छ नि, त्यो चाहिँ उनीहरूले त्यहीँ नै सिकाइदिएको हुन्छ। अनि चाहिँ उनीहरूले चाहिँ युनिभर्सिटीमा चाहिँ अलिकति बोर्डर रूपमा चाहिँ कम्युनिकेसन गर्न सक्ने अथवा चाहिँ बोर्डर रूपमा चाहिँ कुनै एउटा समस्या चाहिँ समाधान गर्न सक्ने अथवा कुनै चाहिँ आइडिया ल्याउने त्यस्तो किसिमको चाहिँ उनीहरूले चाहिँ पढाइ हुन्छ।
ए।
त्यो चाहिँ अलिकति फरक छ जस्तो लाग्छ।
फरक। जस्तो तपाईँ यो प्रोफेसरमा आउनुभन्दा अगाडि काम गर्नुभयो कि भएन त्यो बाहेकको?
होइन, गरेको छैन मैले। कस्तो भनेदेखि अब पार्ट टाइम हो त काम त गर्ने त भइहाल्यो होइन। अनि चाहिँ जुन चाहिँ मैले चाहिँ 2004मा चाहिँ क्योटो युनिभर्सिटीमा चाहिँ पिएचडी सकेँ। अनि त्यही युनिभर्सिटीमा चाहिँ जापानिज गभर्मेन्टको चाहिँ स्कलरसिप पाएर चाहिँ जिएसपिएस भन्ने भन्छ, एकदम फेमस हो त्यो पनि, गभर्मेन्टको स्कलर हो।
ए।
त्यहीँ चाहिँ पाएर चाहिँ मैले 2 वर्ष त्यहाँ काम गर्ने। अनि त्यसपछि चाहिँ म चाहिँ अक्सफोर्ड ब्रुक्स युनिभर्सिटी युकेमा चाहिँ 3 वर्ष र जति चाहिँ त्यहाँ काम गरेँ।
युके पनि पढ्नुभयो?
पढेको भने पोस्टडक भन्छ हामी, काम गर्न गएको थिएँ।
ए, जापानबाट नै?
काम गर्न 3 वर्ष जापानबाट गरेँ। अनि त्यसपछि चाहिँ म चाहिँ टोकियो युनिभर्सिटीमा चाहिँ 1 वर्ष र अलिकति जस्तो काम गर्ने।
ए, टोकियो युनिभर्सिटीमा पनि गर्नुभयो?
हजुर, 1 वर्ष अलिकति गर्ने।
ओहो।
अनि त्यसपछि अनि 2010देखि चाहिँ म जुन चाहिँ अहिलेको युनिभर्सिटीमा चाहिँ अनि चाहिँ छिरेको हुनु।
जस्तो टोकियो युनिभर्सिटी भनेर कुरा निकालिहाल्नुभयो, यो त टप युनिभर्सिटी, जापानिजहरू पनि त्यहाँ गएर पढ्न पाए त हुन्थ्यो, त्यहाँ छिर्न पाए त हुन्थ्यो, नाम निकाल्न पाए त हुन्थ्यो भन्ने धेरैजना मैले देखेको छु।
हजुर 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 हजुर, त्यो त हो।
एकदम टप हो सर टोकियो युनिभर्सिटी।
त्यो एकदम राम्रो हो। किनभनेदेखि अब यो जापानमा चाहिँ पहिला जुन सुरु गरेको विश्वविद्यालयकोमा चाहिँ एकमा टोकियो युनिभर्सिटी हो, होक्काइदो युनिभर्सिटी भयो, अनि त्यस्तै गरी तपाईँ तोहोको युनिभर्सिटी भन्छ, अनि चाहिँ टोकियो युनिभर्सिटी भइहाल्यो, अनि नागोया युनिभर्सिटी भयो, क्योतो युनिभर्सिटी भयो, अनि त्यसपछि अब क्युस्यु युनिभर्सिटी भयो।
तोहोको।
उनीहरू चाहिँ यो चाहिँ मेन मेन चाहिँ पहिला चाहिँ अब इस्टाब्लिस गरेको जापानिज गभर्मेन्टले चाहिँ ठाउँ ठाउँमा इस्टाब्लिस गरेको चाहिँ विश्वविद्यालय भयो। अनि त्यसले गर्दाखेरि अब टोकियो यो क्योतो युनिभर्सिटी, टोकियो युनिभर्सिटीको ऱ्याङ्किङ पनि अब एराउन्ड त्यस्तै 40-50 त्यस्तै ऱ्याङ्किङमा भइरहेको हुन्छ वर्ल्ड ऱ्याङ्किङमा होइन। अनि जे होस् अब कस्तो भनेदेखि यो जापानमा जुन नोबेल प्राइजहरू पनि अब पाइरहेको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब छिर्न चाहन्छ भनेर। अनि चाहिँ कस्तो भयो भने कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अब कतिपय रिसर्च चाहिँ आफ्नो फिल्डमा चाहिँ गर्दाखेरि चाहिँ अब चाहिँ कुनै कुनै आफ्नै त्यो विषयसँग चाहिँ रिसर्च गर्न चाहनुहुन्छ भनेदेखि कुनै कुनै चाहिँ अब टोकियो युनिभर्सिटीमा त्यो प्रोफेसर नहुन पनि सक्छ। कहिलेकाहीँ त्यसै पनि हामीले हेर्नुपर्छ, जति माथि गयो त्यसै चाहिँ हामीले हेर्नुपर्छ। तर पनि अन्डर ग्रेजुएटमा चाहिँ छिर्दाखेरि चाहिँ सबै चाहिँ त्यहाँ छिर्यो भने चाहिँ मेरो चाहिँ फ्युचर चाहिँ सेक्योर हुन्छ भनेर चाहिँ त्यो तर्फबाट चाहिँ जापानिजहरू चाहिँ हेरेको हुन्छ त्यहाँ।
जस्तो तपाईँले स्कलरसिपमा पढ्दा युनिभर्सिटीले तपाईँलाई पैसा पनि दिन्थ्यो होला?
अनि कस्तो हुन्छ भनेदेखि अब म चाहिँ ब्याचलर गर्दाखेरि चाहिँ मैले चाहिँ फर्स्ट इयर सेकेन्ड इयर चाहिँ पाइनँ मैले स्कलरसिप। थर्ड इयर फोर्थ इयरमा चाहिँ मैले चाहिँ अब रोटरी क्लबको स्कलरसिप चाहिँ पाएको थिएँ।
रोटरी क्लब अस्ति भर्खर नेपालमा पनि सेमिनार जस्तो भएको थियो रोटरी क्लबले गरेको, त्यो एउटै हो जापानको र नेपाल?
रोटरी क्लब त्यो पनि राम्रो हो। हजुर, खै अब त्यो चाहिँ अब योनोयामा रोटरी क्लब भन्छ, उनीहरूको मेन इन्टरनेसनल रोटरी क्लब हो होइन।
ए।
अनि त्यो चाहिँ योनोयामा सोगाकिन भनेर भन्छ, स्कलरसिप भनेर भन्छ, त्यो चाहिँ पाएको थिएँ। अझै मास्टर पढ्दाखेरि चाहिँ मैले विभिन्न अर्गनाइजेसनहरूको चाहिँ स्कलरसिप पाएको थिएँ। पिएचडी गर्दाखेरि पनि त्यस्तै अर्गनाइजेसनहरू र अनि जापानिज सरकारको पनि मैले चाहिँ स्कलरसिप चाहिँ पाएको थिएँ।
वाउ, तपाईँ 34 वर्ष भयो जापान आएको, सङ्घर्ष पनि धेरै भयो होला, सफलता पनि हुँदैछ, केही कुराहरू प्राप्त पनि गर्नुभयो।
हजुर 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 हजुर
अहिलेको अवस्थामा आएर प्रोफेसरको मलाई एकदमै बुझ्न मन लागेको, यदि भन्न मिल्छ भने कति हुँदो रहेछ सर प्रोफेसरको तलब भन्ने कि अब मन्थली इन्कम भन्ने कि?
हजुर हजुर हजुर। त्यस्तै कस्तो हुन्छ भनेदेखि अब त्यो सर्च गर्नुभयो भने त पाइहाल्छ। अब चाहिँ मन्थली चाहिँ अब त्यस्तै खै अब स्यालेरी नै हेरेको छैन भन्नु पऱ्यो, आउँछ अब एकाउन्टमा जान्छ होइन, आफ्नो काममा चाहिँ बिजी हुन्छ।
तर थाहा हुन्छ नि त।
करिब करिब कस्तो हुन्छ भनेदेखि अब त्यस्तै अब 60 मान जस्तो हुन्छ होला।
60 मान,
अनि त्यसमा चाहिँ अब उनीहरूले चाहिँ ट्याक्स चाहिँ 10-12 मान कति काट्छ, अनि त्यस्तै अब 50 मान जस्तो चाहिँ हातमा पर्छ होला।
50 मान
अनि त्यस्तै अब त्यसमा चाहिँ हाम्रो चाहिँ बोनस पनि अब त्यस्तै 4-5 महिनाको बराबर चाहिँ बोनस हुन्छ। अनि त्यस्तै अरू एलाउन्सेसहरू पनि अलिअलि हुन्छ। अनि त्यो चाहिँ अब एनुअल इन्कम भन्छ नि त्यो, अब त्यसको अब इसेनमा भन्छ कि त्यो, त्यसरी हुन्छ होला त्यो, हुन्छ
एनुअल इसेमान हुन्छ है। अब यहाँ हेर्नेले इसेनमान भनेको कति होला भन्ने पनि होला, फेरि यो मेरो कर्तव्य पनि हुन्छ बताउनको लागि।
हजुर हजुर हजुर।
इसेनमान भनेको अब जापानिज 1 करोड भनौँ न होइन, जापानिज।
जहाँ 1 करोड, अब त्यसमा अब त्यो चाहिँ अब एसियनमा अब 1 करोड 20 लाख त्यस्तो अब कस्तो हुन्छ होइन। ट्याक्स फेरि उनीहरूले लैजान्छ, अब झन्डै कति अब 10-15% ट्याक्स लैजान्छ। अनि त्यस्तै गरेर अब जापान चाहिँ खर्चिलो पनि भयो होइन, अब आएको हुन्छ गएको पनि त्यस्तै हुन्छ होइन। त्यो त अब भइहाल्यो, ब्यालेन्स त भइहाल्छ।
परिवार जापानमै हुनुहुन्छ सर?
हजुर, मेरो मिसेस चाहिँ अब जापानिज होस्, हामी सँगै छौँ होइन, जापानिज।
जापानिज हो?
हजुर, जापानिज बेस गरेर।
ए, जापानिज बिहे गर्नुभएको हजुर। भनेपछि त अझै सहज भयो जापानमा हरेक कुराहरू।
हजुर हजुर।
घर किन्नुभयो?
अनि घर भने अब किन लोनमा किनेको हो, लोन तिरिसक्यो भन्नु पऱ्यो। हजुर, नेपालमा चाहिँ किनेको छैन है।
नेपालमा किन्न गाह्रो, जापानमा सजिलो हो सर घर किन्न?
अब कस्तो भनेदेखि अब नेपालमा पनि अब बुवा चाहिँ 7 वर्ष जस्तो पहिला बित्नुभयो, अब मम्मी हुनुहुन्छ होइन, अब सबै भाइ बुहारीहरू पनि हुनुहुन्छ भन्नु पऱ्यो होइन। अब काठमाडौँमा घर किनिदियो भनेर चाहिँ भनिरहनु भएको थियो होइन। अब यता पनि अब हेर्नु पऱ्यो होइन, अब आफू पनि गइँदैन त्यति, अब आवश्यक पनि त्यति धेरै छैन,
आवश्यक परेको भए किन्न सकिन्थ्यो, तर आवश्यक परेन।
सकिन्थ्यो होला अब छुट्याएर।
बच्चा बच्चीहरू हुनुहुन्छ?
छैन हजुर, दुईजना हजुर।
छैन, दुईजना मात्रै यहाँ हुनुहुन्छ। अनि आमा बुवाहरू नेपालमा हुनुहुन्छ।
बुवा चाहिँ बित्नुभयो 7 वर्ष, 7 वर्ष मम्मी।
बुवा बित्नुभयो, मम्मी मात्रै हुनुहुन्छ। के छ सर, अब जापानमै बस्ने त होला नि तपाईँ त, के नेपाल फर्किनुहुन्छ?
कस्तो छ भनेदेखि हामी जापानमा चाहिँ हाम्रो चाहिँ अब यहाँ चाहिँ 65 इयर्स चाहिँ हाम्रो रिटायरमेन्ट हो, त्यो रिटायरमेन्ट हो होइन। अब 55 जस्तो चाहिँ अब काटिसक्यो भन्नु पऱ्यो होइन।
अझै 10 वर्ष
अब 10 वर्ष जस्तो अब सङ्घर्ष गऱ्यौँ होइन। अनि त्यसपछि अब समय र परिस्थितिले कतातिर डोर्याउँछ होइन। अब गाउँमा गएर पनि अब बस्न मन छ होइन।
हो।
अहिले चाहिँ अब सबै गाउँको मान्छेहरू रित्तिएको छ, आफू जन्मेको हुर्केको, गोठालो गएको, घाँस दाउरा गरेको, खनेको, जोतेको, मल बोकेको।
याद आउँछ है?
अस्ति नेपाल जाँदाखेरि पनि गऱ्यो भन्नु पऱ्यो, गयो गयो मल बोक्यो, घाँस काट्यो होइन, आज खन्यो, अनि हजुर त्यस्तै गरियो भन्नु पऱ्यो होइन।
मल बोक्नुभयो गएर? मल खन्नुभयो, अनि भारी बोक्ने त्यो नाम लले लगाएर होइन?
त्यो चाहिँ अब कस्तो भनेदेखि अब हामी जे जे गरे पनि जसो गरे पनि खानाकै लागि गर्ने हो क्या अरे होइन। अब के अब चाहिँ मानौँ अब आफूले खेती गरेर आफूले उब्जाएर अब चाहिँ अब खानु पनि राम्रो हो होइन। त्यसले गर्दाखेरि अब रिटायर भएपछि हजुर उहाँ होइन अब उहाँ चाहिँ पहिला चाहिँ अब डिजाइन सम्बन्धी काम गर्ने हो, अनि तर चाहिँ अहिले चाहिँ त्यति काम नगरिकन घरमै बस्छ।
म्याडमले के गर्नुहुन्छ नि सर अहिले जापानमा? म्याडमले के गर्नुहुन्छ? प्रोफेसरै हो उहाँ पनि? ए,
अनि आफ्नो चाहिँ अब हबीहरूको रूपमा चाहिँ आफूले चाहिँ अब चाहिँ ब्यागहरू बनाउने, अब यस्तै अब चाहिँ कभरहरू चाहिँ यसै बनाउने, अनि बनाएर चाहिँ अब चाहिँ अनलाइन सपमा राखेर यसै यसो टाइम पास गर्ने भन्ने त्यो तरिकाले चाहिँ गर्दैछ।
घरमा बस्नु बनाउने। जस्तो तपाईँले आफूले गर्न चाहेको तर अहिलेको 34 वर्ष पुग्दाखेरि पनि गर्न नसकेको कुनै चिजहरू छ सर जापानमा?
खै अब त्यस्तो त अब त्यति त लागेन होइन। अब एउटा चाहिँ कुरा चाहिँ के भयो भनेदेखि अब पहिला चाहिँ बुवालाई चाहिँ जापान चाहिँ अब बोलाएको, तर चाहिँ बुवा चाहिँ मान्नु भएन, म नजाने जस्तो कुरा गर्नुभयो होइन।
ए,
अनि पछि चाहिँ अब कुरा गर्दाखेरि जान्छु नि जस्तो कुरा गरेर चाहिँ अनि गर्नुभएको थियो। अनि तर पनि अब त्यस्तै ल्याउनु त भन्ने चाहिँ प्रोसेसमा थियो, तर पनि एक्कासी चाहिँ बित्नु भयो होइन। अनि बुवालाई पनि अब जापान चाहिँ एकचोटि देखाएर जुन चाहिँ म चाहिँ काम गरेको ठाउँहरू चाहिँ देखाउनु पायो भनेदेखि अलि हुन्थ्यो कि जस्तो चाहिँ अब एउटा चाहिँ पछुतो भनौँ कि होइन, गर्न मन थियो तर चाहिँ अब चाहिँ त्यो चाहिँ एउटा सकिएन।
ल्याउनु पाउनु भएन।
अनि अर्को कुरा चाहिँ अनि म चाहिँ नेपालमा हुँदाखेरि चाहिँ मलाई एकजना हाम्रो चाहिँ अस्ट्रेलियाको मेलबर्नको चाहिँ एकजना मान्छेले चाहिँ मद्दत गर्नुभएको थियो। म चाहिँ आइसक्रिम सपमा चाहिँ काम गर्दै अनि चाहिँ पुल्चोक क्याम्पसमा पनि जान्थेँ म होइन। अनि त्यसपछि उहाँ चाहिँ जहिले पनि यो चाहिँ जाडो महिनामा चाहिँ नेपाल घुम्न आउनुहुन्थ्यो होइन। त्यस्तै कुरा गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ अब चाहिँ म यसरी काम गर्दैछु पढ्दैछु भन्दाखेरि चाहिँ अब विद्यार्थीले चाहिँ पढ्नु मात्रै पर्छ, काम गर्नु हुँदैन भन्ने भन्नुभयो क्या त्यो। अनि चाहिँ उहाँ चाहिँ मेलबर्नमा चाहिँ त्यस्तै यो चाहिँ जुन चाहिँ ग्लासहरू पुस्ने, सिसाहरू ऐनाहरू पुस्ने त्यस्तो चाहिँ काम गर्नुहुनेछ। अनि चाहिँ म चाहिँ तिमीलाई चाहिँ स्कलरसिप पठाइदिन्छु, तिमी पढ मात्रै भनेर भन्नुभयो। त्यसपछि त्यही अनुसार चाहिँ अब उहाँले पठाइदिनु भयो होइन। त्यही अनुसार पुल्चोक क्याम्पसमा पनि अब पढ्यो, फी तिर्यो भन्नु पऱ्यो होइन। अनि त्यसपछि म चाहिँ जापान आएँ होइन, उहाँ जापान पनि आउनुभयो। अनि त्यसपछि घुमाउने त्यस्तो भयो होइन। तर पनि उहाँबाट चाहिँ अब चिठी पठाए पनि उत्तर नआउने त्यस्तो चाहिँ भइरहेको थियो होइन। अनि 81 चाहिँ अनि उहाँबाट चाहिँ एउटा प्रपर्टी चाहिँ क्लियर गर्ने संस्थाबाट चाहिँ अनि चाहिँ तेरो चाहिँ यस्तो वाल्टर हिलबिक उहाँको नाम चाहिँ, उहाँ चाहिँ बित्नुभयो, तर चाहिँ तेरो नाममा चाहिँ यति चाहिँ प्रपर्टी छोडेको छ, तर चाहिँ हामी चाहिँ यहाँ चाहिँ प्रपर्टी चाहिँ क्लियर गर्दैछौँ, यो चाहिँ हामी चाहिँ पठाइदिन्छौँ, अनि चाहिँ पठाइदिन्छौँ, त्यसको चाहिँ एकाउन्ट डिटेलहरू चाहिँ पठा भने क्या त्यो।
ए।
त्यो मार्फत चाहिँ त्यसपछि मैले डिटेलहरू पठाइदिएँ, अनि उहाँले पनि पठाइदिनु भयो। अनि त्यो चाहिँ स्कलरसिपहरू चाहिँ अब त्यसकै आधारमा चाहिँ स्कुलको फीहरू तिर्ने काम पनि गरियो भन्नु पऱ्यो होइन। अनि भनेको मतलब मैले भन्नु खोजेको चाहिँ कस्तो भनेदेखि जुन चाहिँ उहाँ चाहिँ जुन चाहिँ बितेर जानुभयो नि त त्यो उहाँ छँदै नै म चाहिँ त्यहाँ चाहिँ मेलबर्न चाहिँ जाने इच्छा चाहिँ थियो क्या त्यो।
थियो।
त्यो पनि त्यो पुरा नभएको जस्तो भयो क्या, पहिले जानु पर्थ्यो जस्तो अहिले चाहिँ महसुस गरी कता कता हुन्छ क्या त्यो चाहिँ।
धेरै मान्छेहरूको समयले पर्खिँदैन भने जस्तो, कुनै बेला पैसा हुँदैन, इच्छा हुन्छ सकिँदैन, कुनै बेला पैसा पनि हुन्छ, सबै चिजहरू हुन्छ, तर चाहेको चिज पुरा गर्न सकिँदैन।
हजुर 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 हजुर।
बुवा मम्मीको याद कतिको आउँछ सर? जापानमा बसेर यो प्रोफेसर गर्नुभएको छ, सबै कुराहरू पुगेको छ, अहिले त बुवा हुनुहुन्न, तर मम्मीको याद कस्तो आउँछ?
होइन, आइहाल्छ नि त्यो त, अब आउँछ। तर पनि कस्तो हुँदो रहेछ भनेदेखि जापानमा चाहिँ अब हप्ता गएको थाहा नहुने, महिना गएको थाहा नहुने, वर्ष गएको थाहा हुने। म चाहिँ 34 वर्ष भइसक्यो, अब गत वर्ष आजको जस्तो लाग्छ त्यो। त्यो चाहिँ मान्छेलाई चाहिँ यहाँ चाहिँ अब तपाईँहरूले पनि महसुस गर्नुभएको होला होइन। यो चाहिँ एकदम छिटो चाहिँ कस्तो भनेदेखि केही पनि गरेको छैन जस्तो लाग्ने, अनि गरेको पनि हुन्छ, तर टाइम चाहिँ एकदम चाहिँ छिटो जाने होइन।
छिटो जाने।
अनि त्यसले गर्दाखेरि अब कुनै आफ्नो काममा चाहिँ एकदम व्यस्त भयो क्या त्यो। अनि कहिलेकाहीँ चाहिँ अब मम्मीले चाहिँ उतारै फोन गर्नुहुन्छ, अनि आफूले फोन गर्न चाहिँ अब बिर्सिने, नभ्याउने होइन। अब त्यस्तो त हुन्छ, तर त याद त आउने भइहाल्यो। खास गरी अब चाडपर्व भनौँ होइन, त्यो बेलामा चाहिँ अब यही नै हो भन्नु, जुन चाहिँ विदेशमा बस्ने, विदेशमा जानुपर्ने, आफ्नो फ्यामिलीसँग हुन नपाउने। मैले दसैँ नमानेकै भइसक्यो होला, 34 वर्षै भइसक्यो।
जानु नै भएको छैन।
छैन छैन, किनभने अब यताउति लेक्चरको मारामारो हुन्छ होइन। बरु चाहिँ लास्ट गत वर्ष चाहिँ बरु मम्मी यतै आउनु भएर हामी चाहिँ सँगै यहीँ नै दसैँ मान्यो भन्नु पऱ्यो।
ए।
अनि तिहार पनि अब त्यस्तै त्यस्तै हुन्छ होइन, किनभने समय मिल्दैन क्या त्यो, किनभने उताको र यताको चाहिँ मिल्दैन।
Busy time.
अब त्यही अनुसार चाहिँ अब जान नसक्ने हो नि त, गइन्छ, गएको भए त सक्थ्यो पनि होला, तर पनि जिम्मेवारी हुन्छ नि त्यो जिम्मेवारी हुन्छ। अब दसैँ तिहार भनेर बसिरहनु पऱ्यो पाएन नि त अब त्यो, किन एक लेक्चर चाहिँ के भन्थ्यो क्यान्सल गरेर जानु पऱ्यो होइन, त्यो पनि सहिलो हुँदैन होइन।
पर्यो। हो।
त्यसले गर्दाखेरि त्यही नै अलिकति चाहिँ जुन विदेशमा बस्नुको चाहिँ बेफाइदाहरू जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ यो मोबाइलहरूले गर्दाखेरि चाहिँ यसले चाहिँ जमाना चाहिँ धेरै चाहिँ नजिक बनाइदियो क्या त्यो। अब पहिला भयो भनेदेखि हामी चाहिँ इन्टरनेसनल कल गर्नको लागि चाहिँ त्यो टेलिफोन कार्ड लगाएर कति पैसा लाग्थ्यो होइन, भन्ने बेलामा हुँदैन थियो। तर पनि अहिले चाहिँ हातमा हातमा मोबाइल छ, अब चाहिँ अब के भइरहेछ, कनेक्सन चाहिँ भइरहेछ, त्यसले गर्दाखेरि अलिकति नजिक चाहिँ बनाएको छ भन्नु पऱ्यो।
सकियो। जस्तो अहिले विद्यार्थीहरू नेपालबाट धेरै आउनुभएको छ स्टुडेन्ट भिजामा, अब कन्सल्टेन्सीले धेरै कुराहरू गरिदिन्छ, यहाँ आउनुहुन्छ।
हजुर,
यहाँ आइसकेपछि धेरैजना लगभग आउने स्टुडेन्टहरूले स्कलरसिपमा सायद आउनुभएको कमै हुनुहुन्छ होला अथवा हुनु नै भने पनि हुन्छ होला।
कमै हुन्छ। हजुर,
यहाँ आइसकेपछि पनि स्कलरसिपहरू स्कुलहरूले राखिरहेको हुन्छ होइन, निहोङ्गो गएकोदेखि सेनमन गएको युनिभर्सिटी दाइगाकोहरूले।
हजुर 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 हजुर
अब यो विद्यार्थीहरूले कसरी त्यो स्कलरसिप पाउनको लागि के के गर्न पर्दो रहेछ सर? किनकि तपाईँ त्यो फिल्डमा भएको कारणले गर्दा र यो भिडियो अहिले जो विद्यार्थीहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले तपाईँले भनेका कुराहरू क्याच गर्न सके भने कसरी उनीहरूले स्कलरसिपले लिन सक्छन् होला जापानमा?
हजुर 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 हजुर। कस्तो होला भनेदेखि अब पहिले सुरुमै त गाह्रो हुन्छ, छिर्ने साथ त गाह्रो हुन्छ होइन। अनि चाहिँ तपाईँ चाहिँ मानौँ युनिभर्सिटीमा छिरिसक्नु भएपछि चाहिँ अब तपाईँले चाहिँ अब अलिकति आफ्नो मार्कहरू चाहिँ अब राम्रो गर्ने त्यो एउटा होला होइन। अनि त्यस्तै गरेर अब इन्टरभ्यूहरूमा चाहिँ अब डकुमेन्ट राम्रोसँग सब्मिट गर्ने त भइहाल्यो होइन। इन्टरभ्यूहरू जाँदाखेरि पनि जुन चाहिँ तपाईँले गरेको कामहरू चाहिँ अब राम्रोसँग देखाउन सक्ने त्यस्तो चाहिँ पनि कहिलेकाहीँ गर्न सकिन्छ। मानौँ पहिला चाहिँ मलाई चाहिँ के याद आयो भने मैले चाहिँ एउटा चाहिँ क्योटो युनिभर्सिटीमा हुँदाखेरि मैले चाहिँ त्यस्तै इन्टरभ्यूमा जाँदाखेरि चाहिँ मैले एउटा गरेको कामको चाहिँ रिसर्चको चाहिँ सानो प्यानल जस्तो चाहिँ बनाएर चाहिँ लिएर गएको थिएँ, यो गरेको थिएँ भनेर होइन।
ए, मैले यो गरेको छु भनेर।
अनि त्यसो गऱ्यो भनेदेखि अब चाहिँ तपाईँ चाहिँ अब 6-7 जनामा चाहिँ एक दुईजनामा सिलेक्ट हुँदाखेरि कसलाई दिने भन्ने पनि हुन्छ नि त त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसरी पनि जान सक्यो भन्नु पऱ्यो होइन। अब तपाईँ मास्टर पिएचडी लेभलमा छ भनेदेखि तपाईँले चाहिँ अब गरेको रिसर्चहरूको चाहिँ कन्फरेन्समा चाहिँ पब्लिस गर्ने पेपरहरू होइन, अनि विभिन्न अवार्डहरू चाहिँ पाउँछ त्यसपछि होइन। अनि त्यो पनि अब तपाईँले राम्रोसँग सिभी जस्तो बनाएर तयार गरेर कारणहरू लेख्ने होइन। त्यस्तो गर्नुभयो भनेदेखि चाहिँ अब सुरुमा नपाए पनि चाहिँ पछि चाहिँ पाउँछ जस्तो लाग्छ मलाई।
जस्तो जापानमा पिएचडी डिग्री गरेर अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु भन्नेहरूको भविष्य कस्तो छ सर?
त्यो पनि राम्रो कतिपय हुनुहुन्छ नि त अब यहाँ अब जापानमा चाहिँ पढ्यो उता जाने पनि हुनुहुन्छ।
ए हो।
अहिले मैले भने जस्तै अब म पनि जापानमा चाहिँ पिएचडी गरेर युकेमा काम गर्ने गएँ नि त म। अब म चाहिँ उता त्यतै सेटल हुनु पनि सक्थेँ, तर पनि अब म चाहिँ यता चाहिँ फर्केँ। अब मेरो चाहिँ अब चाहिँ मिसेस चाहिँ अब जापानिज भएकोले जापानिजको चाहिँ बेस जस्तो भयो होइन, उतै मैले बेस बनाउनु पनि सक्थेँ नि त्यो त। अब जता पनि गए पनि अब जुन चाहिँ अब तपाईँको आफ्नो फिल्डमा चाहिँ अब राम्रो प्रोफेसर हुनुहुन्छ भनेदेखि युएसमा अथवा अस्ट्रेलियामा हुनुहुन्छ भनेदेखि तपाईँले त्यतै सिफ्ट हुन पनि सकिन्छ। अहिले त झन् जस्तो सहिलो भएको छ जस्तो लाग्छ होइन। तपाईँले चाहिँ जापानमा पिएचडी चाहिँ लिएर चाहिँ नबिग्रिने त होइन त्यो। कतिपय कुराहरू कस्तो हुन्छ भनेदेखि तपाईँको चाहिँ अब चाहिँ जापानमा पढेर चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ भ्यालु हुँदैन अथवा चाहिँ त्यहाँ चाहिँ भ्यालिडेसन गर्दैन अब चाहिँ भनेर भन्छ होइन। तपाईँ सबै जापानको सामान चाहिँ तपाईँलाई चाहिँ हुने, रेडियो हुने, घडी हुने, क्यामेरा हुने, अब टिभी हुने, जे पनि हुने होइन। तर शिक्षा नहुने त होइन होला नि त त्यो।
होइन।
भनेको मतलब जता पढ्नुभयो भने तपाईँको त इक्वल इभ्यालुएसन त हुनुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिक समय चाहिँ लाग्छ जस्तो लाग्छ होइन। त्यो चाहिँ एकदम राम्रो हुन्छ, त्यो पनि एउटा चाहिँ उपाय हो जस्तो लाग्छ।
जस्तो तपाईँले अहिलेसम्म विद्यार्थीहरूसँग अलिकति नजिक हुनुभएको छ, नेपाली विद्यार्थीहरूले गरेको गल्ती त्यो सुधार गरे भने नेपाली विद्यार्थीहरू धेरै माथि जान सक्छन् जापानमै पनि भन्ने केही छ?
हजुर हजुर हजुर। कस्तो हुन्छ भनेदेखि अब जो सबै राम्रै हुनुहुन्छ भन्नु पर्यो होइन। अनि कस्तो हुन्छ भनेदेखि अब नेपाली विद्यार्थीहरू चाहिँ त्यति गल्ती नै भनेर त होइन, अलिकति बेस चाहिँ कस्तो हुन्छ भनेदेखि अलि नपुगेको हो कि अलि लगनशील चाहिँ अलिक अलि कम हुने हो कि जस्तो चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ होइन। मानव कस्तो पनि हुन्छ भनेदेखि त्यो विद्यार्थीको ब्याकग्राउन्ड चाहिँ कस्तो छ त्यसमा नि अब भर पर्छ जस्तो लाग्छ। पढ्ने तरिका हुन्छ नि, अब इन्जिनियरिङ भयो भने चाहिँ हामी चाहिँ ड्रइङहरू गरेको गरेको गर्नुपर्ने, घोटेको घोटे गर्नुपर्ने, साइन्सहरू पनि प्र्याक्टिकल गरेको गर्नुपर्ने हुन्छ होइन। तर कहिलेकाहीँ सोसियल साइन्सतिर भयो भनेदेखि अलिक किताब मात्रै पढ्यो भने त्यो इन्टरेक्सन कम हुने, प्र्याक्टिकल कम हुने, त्यसले गर्दा पनि हो कि जस्तो लाग्छ होइन। तर पनि कस्तो होला भनेदेखि अलिकति जुन चाहिँ तपाईँ एकैचोटि त तपाईँको सफल हुन सक्दैन, तर पनि बिस्तारै बिस्तारै चाहिँ गर्दै जानुभयो भनेदेखि चाहिँ अब चाहिँ राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ होइन। अब त्यस्तो धेरै छैन जस्तो लाग्छ होइन।
जस्तो तपाईँको युनिभर्सिटीमा कुन कुन देशको अहिले स्टुडेन्टहरूले पढ्दैछन्
मलाई चाहिँ थाहा भए अनुसार चाहिँ हाम्रो चाहिँ अब दुईवटा क्याम्पस छ, अर्को क्याम्पसमा के कसो छ थाहा छैन। अब चाइनिजहरू छ होइन, अब त्यस्तै अब मलेसियन भयो, इन्डोनेसियन भयो, नेपाली भयो, श्रीलङ्कन भयो, अब अफ्रिकन कन्ट्रीहरूको पनि हुनुहुन्छ होइन, अब फ्रान्सतिरको पनि छ क्यारे होइन। जस प्रायः जसो हुनुहुन्छ, विभिन्न देशतिरको हुनुहुन्छ।
हुनुहुन्छ? जस्तो यो स्टुडेन्टहरूमा तपाईँले अब पढाउँदाखेरि त थाहा हुन्छ कुन देशको अथवा कुन विद्यार्थी भनेर,
हजुर हजुर।
सबैभन्दा बेस्ट कुन कन्ट्रीको स्टुडेन्ट तपाईँ आफूलाई लाग्छ कि एउटा प्रोफेसरको हिसाबमा, नेपालीको हिसाबमा नभएर प्रोफेसरको हिसाबमा हेर्दाखेरि?
होइन, कस्तो हुन्छ नेपालको, हजुर हजुर, कस्तो हुन्छ भनेदेखि अब प्रायः जसो अब ल्याबमा हेर्दाखेरि चाहिँ पहिला सबै छानिएर आएको हुन्छन् होइन। अनि त्यस सबै राम्रै पहिला चाहिँ त्यही अनुसार लेभल चाहिँ भएको हुन्छ, त्यही अनुसार चाहिँ अब मोटिभेट भएर आएको हुन्छ नि त, मास्टर गरौँ पिएचडी गरौँ भनेर चाहिँ आएको हुन्छन्। अब प्रत्येक व्यक्तिमा आफ्नो आफ्नो अलिकति लेभल त हुने भइहाल्यो होइन। कुनै चाहिँ अब प्रेजेन्टेसनमा राम्रो छ भनेदेखि कुनै चाहिँ अब चाहिँ एनालाइसिसमा राम्रो हुन्छ होइन, कुनै चाहिँ अब राइटअपमा राम्रो हुन्छ होइन, आफ्नो आफ्नो क्षेत्रमा त हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब जे होस् सबै राम्रै हुनुहुन्छ भन्नु पऱ्यो, राम्रै हुनुहुन्छ भन्नु पऱ्यो।
राम्रै हुनुहुन्छ। जस्तो अहिले अब एआई र टेक्नोलोजीको जमाना छ, अब नेपाली विद्यार्थीहरूले कस्तो खाले सिपहरू सिक्दा राम्रो हुन्छ सर अहिलेको समयमा?
हजुर हजुर कस्तो लाग्यो भनेदेखि अब त्यो त जुन विषय पनि अब आफ्नो इच्छा कुरा जस्तो लाग्छ मलाई। मलाई चाहिँ इन्जिनियरिङ घरहरू बनाउनेको बारेमा चाहिँ जुन मैले थालेँ त्यही नै अब चाहिँ अहिलेसम्म मैले फलो गर्दै आएको छु होइन। अनि हजुरले अब नेपालमा पनि पत्रकारिता काम गर्नुभयो, टिभीमा काम गर्नुभयो, सगरमाथा भन्नु होइन गर्नुभयो होइन, अहिले पनि यस्तै गर्नुहुन्छ। अनि त्यही पेसा नै हजुरलाई चाहिँ अब राम्रो लागेको होला होइन। सबै आफ्नो आफ्नो फिल्डमा चाहिँ सबै कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ क्या त्यो। त्यो चाहिँ आफूमा भएको चाहिँ इन्ट्रेस्टको कुरालाई चाहिँ लिएर चाहिँ अगाडि बढ्यो भनेदेखि जुन फिल्डमा पनि राम्रो हुन्छ जस्तो लाग्छ होइन। तर पनि अहिले चाहिँ एआईको यसरी जमाना आएकोले चाहिँ अब चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ पावर पोइन्ट बनाउनु पऱ्यो भनेदेखि तपाईँले सबै कन्टेन्ट राखेर चाहिँ यस्तो बनाइदियो भने ठ्याक्क आउने भयो, इमेज आउने भयो त्यो। अब दुःख नगर्ने भयो क्या त्यो। मान्छे चाहिँ अब चाहिँ सोच्न चाहिँ अब कम गर्ने जस्तो लाग्यो। अब कहिले चाहिँ एआईले चाहिँ अब चाहिँ इन्फर्मेसन त दिने भयो, कहिले काहीँ रङ इन्फर्मेसन पनि दिन्छ त्यो। त्यो रङ हो कि राइट हो कि आफूले छुट्याउन पनि पऱ्यो। अब त्यो एआईमा चाहिँ तपाईँले राम्रो इन्फर्मेसन दिन सक्नु भएको छ भनेदेखि तपाईँले त्यही अनुसार चाहिँ आउटपुट पनि राम्रो आउनु पऱ्यो। तपाईँको लेभल नै लो छ भनेदेखि तपाईँले दिने इन्फर्मेसन पनि लो भयो नि त त्यो, उसले आउने उत्तर पनि त लो भयो नि त त्यो।
हो।
तपाईँले चाहिँ त्यसमा अर्गनाइज गर्नु पनि त त्यो त त्यही पनि त्यही अनुसार क्वालिटी चाहिँ घट्दै जान्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब एआईलाई चाहिँ जित्ने तरिकाले चाहिँ जानु पऱ्यो, के राम्रो के चाहिँ छुट्याउनु पऱ्यो होइन, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यस्तै गरेर एकजना हाम्रो नेपाली विद्यार्थीलाई चाहिँ मैले चाहिँ अब प्रपोजल लेख्नु भन्यो भने होइन, अनि उहाँले चाहिँ लेख्नै भन्नुभयो।
ए
अनि चाहिँ यसो हेरेको त एकदम नेपालको बारेमा चाहिँ एकदम रिसर्च भएर चाहिँ देखाएको थियो।
ए
अनि मलाई त कस्तो लाग्यो, मेरो फिल्डमा चाहिँ घोलै गरेर रहेछ यो, ठ्याक्कै दुरुस्तै छ होइन। अनि त्यसपछि चाहिँ म त अचम्म लागेँ होइन। अनि चाहिँ त्यसै चाहिँ पेपरहरू चाहिँ खोजेँ, फेरि आउँदैन फेरि। अनि मैले त्यो विद्यार्थीले भने तपाईँले कहाँ पाउनु भएको भनेको, सर मैले त यसरी राखेर आयो भने भन्नुभयो होइन।
एआईबाट अँ अँ
भने मतलब उहाँ चाहिँ अब त्यसै मिसयुज गर्नुभयो नि त त्यो। अनि चाहिँ मैले त उहाँलाई भने तपाईँले यस्तो काम चाहिँ कहिले पनि नगर्नु त्यो।
अँ अँ
अनि चाहिँ कुन रङ कुन राइट भन्ने कुरो चाहिँ जहिले पनि चेक गर्नु पऱ्यो त्यो, नत्र त भएन त्यो।
अँ हो।
कहिले त्यसरी तपाईँले तपाईँले त्यसरी एआईले तपाईँलाई झुकाइदिन्छ त्यो। भनेपछि एआई भन्दा चाहिँ तपाईँ बाटो हुनु पऱ्यो त्यो, भएन भएन त्यो।
100% ढुक्काउनु भएन, केही अलिकति हेल्प लिन मिल्यो तर पुरै त्यसमा विश्वास गर्नु भएन।
हजुर मिल्दैन मिल्दैन। जापानिजमा एउटा युनोमी भनेर भन्छ, एउटा बल हुन्छ, बलमा चाहिँ के राखेको छ भने त्यो सट्ट खानेलाई भन्छ क्या त्यो। तपाईँले त्यसै खानु भएन त्यो, न विष छ कि न के नराम्रो कुरा छ कि तपाईँलाई हेल्थलाई ड्यामेज हुन्छ कि, त्यो सोच्नु पऱ्यो नि त त्यो।
ओ
त्यो रङ हो कि राइट हो कि होइन, त्यो जे दिएछ त्यसै खान त भएन नि त त्यो। त्यो चाहिँ तपाईँले चाहिँ छुट्याउनु चाहिँ क्षमता हुनु पऱ्यो जस्तो लाग्छ। त्यो जहिले पनि अब महत्त्व जुन समय पनि त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ त्यो।
जस्तो जापान बाहेक अरू देश पनि घुम्नुभयो सर?
अब कस्तो भनेदेखि कन्फरेन्सहरूको लागि चाहिँ गएको हुन्छ। अनि चाहिँ अमेरिका भयो, अब क्यानाडा पनि गयो भन्नु पऱ्यो, अब मलेसिया अस्ति भर्खर गएँ है, पहिला नै गएको हो, इन्डोनेसियाहरू भयो, अस्ट्रेलियाहरू चाहिँ हाम्रो चाहिँ अब त्यो एउटा जोइन्ट डिग्री प्रोग्राम भन्ने छ, त्यसको लागि मिटिङको लागि पनि अब गइयो भन्नु पऱ्यो।
ए
त्यसो इन्डिया त भइहाल्यो, अब पाकिस्तान भयो, बङ्गलादेश भयो, अनि त्यस्तै गरी अब युरोपियन कन्ट्रीहरू, अब युकेमा हुँदाखेरि प्रायः जसो त्यहीँ बस्यो भन्नु पऱ्यो।
ए
अब अरू विभिन्न देशहरूमा त्यो बेला पनि जर्मनीतिर पनि गयो भन्नु पऱ्यो। जस अहिले जस कन्फरेन्सको बेलामा चाहिँ घुम्ने नै भएर जानुभन्दा पनि हाम्रो चाहिँ अब कोरियातिरहरू विभिन्न चाइनातिर पनि गयो भन्नु पऱ्यो होइन। जस कन्फरेन्स हुँदाखेरि चाहिँ तपाईँले चाहिँ त्यहाँ गइन्छ। अब अहिले चाहिँ मेरो एकजना विद्यार्थी हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा चाहिँ कन्फरेन्स चाहिँ सकेर चाहिँ फर्किनु भयो कि कन्फरेन्स अब गर्दै हुनुहुन्छ नेपाली, अब त्यो उहाँ चाहिँ अब त्यसरी जानुभएको छ होइन।
नेपाली नै? ए अँ
फेरि अब युनिभर्सिटी तपाईँले जानुको लागि फन्डिङ पनि दिएको हुन्छ, त्यो दिन्छ त्यो।
दिन्छ भन्नाले प्लेन टिकट आउने जाने बस्ने होटेल
अब त्यो पुरै त दिँदैन, पुरै त दिँदैन। कस्तो हुन्छ भनेदेखि उनीहरूको वर्षमा चाहिँ अब तपाईँले पिएचडी गर्दै हुन्छ भने 1,50,000 भनेर भन्छ, अमेरिका जान त पुग्दैन, अन्त कहिले सेल्फ चाहिँ हुनु पऱ्यो।
पुग्दैन।
तर पनि यो एसियन रिजन हुन्छ नि त्यो, कोरिया, हङकङतिर भनौँ, थाइल्यान्डतिर,
1,50,000ले त कसरी पुग्यो त नि टिकट?
त यो एरियालाई चाहिँ भयो। तर उहाँ जाँदाखेरि चाहिँ आधी चाहिँ अब आफैले तिर्नु पऱ्यो, त्यसै चाहिँ मिलाएको हुन्छ।
जस्तो एकचोटि ल मान्नुहोस् तपाईँ क्यानाडा जानुभयो, क्यानाडा जाँदा कति बजेट छुट्याइदिएको थियो तपाईँलाई?
हजुर, त्यो चाहिँ क्यानाडा गएको चाहिँ म विद्यार्थी हुँदै गएको बेलामा भयो त्यो चाहिँ।
ए अहिले पछिल्लो समय कुन देशकोमा जाँदाखेरि?
अहिले अब अस्ति म मलेसिया गएको, त्यहाँ त सबै उताले तिर्नु भएको होइन, मलेसियाले सबै तिर्नु 8 लाख जस्तो मेरो लागि खर्च गऱ्यो भन्दै हुनुहुन्थ्यो भनेर।
मलेसिया। मलेसियन। ए आउने जाने।
आउने जाने होटेलहरू,
मलेसिया त होटेल पनि सस्तो छ अरे नि सर बस्नको लागि एकदमै।
तर चाहिँ म चाहिँ बसेको होटेल अगाडि ट्विन टावर है, एकदम भ्यू चाहिँ खतरा थियो भनेको थियो।
अँ हो, त्यहाँ अग्लो अग्लो टावर है।
हजुर हजुर हजुर, त्यो ट्विन होइन।
माथिबाट हेरेर पुरै देखिन्छ अरे समुद्रहरू।
हजुर हजुर।
अन्त फेरि विश्वमै पनि धेरै अर्को टावरहरू भएको घरहरू भएको मलेसिया हो कि?
पहिला चाहिँ त्यो एउटा ट्विन टावर भन्ने चाहिँ अब केएलसिसी भन्छ, कुआलालम्पुरमा छ, त्यो चाहिँ अब जे होस् अग्लै थियो, त्यो 500 मिटर जस्तो रहेछ।
होला।
अनि तल्ला चाहिँ कति 94 9 90 तल्ला जस्तो भएको र मकैको घोगा जस्तो क्या दुइटा मलेसियाको टावर भन्ने चाहिँ ट्विन टावर छ।
ए अँ।
अनि त्यसको ठ्याक्कै अगाडि चाहिँ अब चाहिँ एकदम राम्रो भ्यू पनि क्या त्यो।
परिवार लिएर जानु मिल्छ?
होइन, कहिलेकाहीँ अब गएको हुन्छ त्यो, अब कोही अब परिवारले इच्छा नगर्ने पनि हुन्छ कुनै कुनै होइन।
ए अँ,
अब मेरो मिसेस भयो भनेदेखि कतिपय मान्छेले थाहा छैन अब त्यो, उहाँ चाहिँ अब बाहिर आउनै चाहनुहुन्न, चाहँदैन कति कति कति
बाहिर देखिन चाहनु। तपाईँले अहिलेसम्म ल्याउनु पनि भएन बाहिर मिसेसलाई?
अब त्यसो अब चाहना गर्दैन होइन। हिजो मात्रै अब छोरी र म चाहिँ, भाइको छोरी र म चाहिँ अब चाहिँ के केक खाएको हामी, मिसेसले चाहिँ भिडियो खिच्यो अनि चाहिँ अब त्यसो चाहिँ फोटोमा त्यो चाहिँ आउनै चाहँदैन क्या, त्यो चाहने कहिलेकाहीँ अब त्यस्तै हुन्छ मान्छेहरू होइन।
ए चाहनुहुन्न है? अँ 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 अँ
कुनै मान्छेहरू चाहिँ अब अगाडि आउन चाहने, कुनै नचाहने त्यस्तोहरू हुन्छ होइन। त्यस्तै कन्फरेन्सहरू त्यस्तो भयो भनेदेखि परिवारहरू लिएर जाने त्यस्तो पनि हुन्छ प्रशस्त।
हुन्छ। जस्तो तपाईँ अफिस कति बजे जानुहुन्छ बिहान?
कस्तो हुन्छ भनेदेखि हाम्रो चाहिँ अब अफिसै फिक्सै हुँदैन जस्तो, हामीले चाहिँ प्रोफेसरको चाहिँ एकदम फ्रिडम हुन्छ त्यो, हामीले चाहिँ लेक्चर गरिदिनु पऱ्यो होइन, अनि त्यसपछि तपाईँ मिटिङमा हुनु पऱ्यो, मिटिङमा अर्गनाइजहरू गर्नु पऱ्यो, अनि स्टुडेन्टलाई चाहिँ त्यही अनुसार गाइडेन्स गर्नु पऱ्यो होइन।
ए अँ उम्, उम्,
तपाईँले चाहिँ अब 9 बजे जानुपर्छ नि भन्ने छैन, आज अब 12-1 बजे गए पनि भयो होइन।
ए
अनि फेरि अब कहिले चाहिँ अब चाहिँ अलिकति ढिलोसम्म बस्नु पनि भयो, आज काम छ भने छिटो निस्किनु पनि भयो।
उम्, उम्,
अब त्यस्तो चाहिँ एकदम फ्रिडम छ। उनीहरूले के भन्छ भनेदेखि हप्तामा 4 दिन चाहिँ आउनु है भनेर भन्छ त्यो।
ए जुन बार गए पनि भयो कि 4 दिन जानु पर्यो?
अनि चाहिँ अब तर पनि अब जुन बार गए पनि भयो, 4 दिन चाहिँ त्यसै चाहिँ भनेको हुन्छ होइन।
उम्,
तर पनि कस्तो भनेदेखि अफिस टाइम त्यो भए तापनि घरमा आएर पनि काम गरिरहेको हुन्छ। अब मेलहरू चाहिँ मानौँ अब चाहिँ अब लेक्चरको लागि 3-4 घन्टा भएन भनेदेखि 40-50वटा चाहिँ मेलहरू आएर चाहिँ बसिरहेको हुन्छ।
उम्, उम्,
त्यो हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, रिप्लाई गर्नु पऱ्यो।
उम्, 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 ए अँ अँ
त्यो मेल रिप्लाई त तपाईँ अफिसमै जानुपर्छ भन्ने पनि छैन, घरमा बसेर नै गर्न सकियो होइन।
छैन, घरमा बस्नु।
त्यस्तै हुन्छ भन्नुभयो। जस कस्तो भन्दा अफिस जाने टाइम चाहिँ कतिपय मान्छेहरू चाहिँ कम्पनीमा काम गऱ्यो भने तपाईँले 9 to 5 चाहिँ गर्नै पर्ने, त्यो चाहिँ अब चाहिँ क्राउडेड एरियामा जानुपर्ने होइन, त्यस्तो हुन्छ।
त्यस्तो छैन।
त्यस्तो चाहिँ हुँदैन। तर पनि त्यस्तो फ्रिडम चाहिँ नपाएर युनिभर्सिटी जाने हुन्छन्, फेरि युनिभर्सिटी आएपछि 24 आवर काम गरे जस्तो पनि हुन्छ क्या त्यो। घरमा गए पनि मेल चेक गरेको छ, उता पनि गरेको छ होइन। त्यो चाहिँ फेरि अलिकति कस्तो भनेदेखि त्यतापट्टि बोझ चाहिँ पनि छ
लेक्चर दिइरहनु पर्यो।
पऱ्यो त्यो त।
कहिलेकाहीँ त दिक्क लाग्छ होला है, कति लेक्चर दिइरहनु भन्ने जस्तो लाग्छ कि लाग्दैन?
त्यति धेरै लेक्चर हुँदैन, लाग्दैन। कस्तो भनेदेखि अब स्टुडेन्टहरू चाहिँ अब चेन्ज हुँदै जान्छन् होइन, नयाँ स्टुडेन्ट आउने भयो होइन।
ए नयाँ स्टुडेन्ट आउँछन्।
अब जुन चाहिँ आफ्नो चाहिँ दिएको नलेजहरू चाहिँ अब उनीहरूलाई चाहिँ अब केही न केही उपयोगी होला होइन, अनि चाहिँ पछिको चाहिँ अब भनेर नै गरिने हो होइन। त्यस्तै गरेर चाहिँ अब चाहिँ हाम्रो मेरो ल्याबमा पनि अब यसपालि चाहिँ अब प्रत्येक वर्ष हामीले चाहिँ अन्डर ग्राजुएट स्टुडेन्टले लिन्छौँ। प्रत्येक चाहिँ ल्याबमा चाहिँ प्रोफेसरको जिम्मामा हुन्छ त्यो।
ए
अनि फर्स्ट इयर सेकेन्ड इयर चाहिँ उनीहरू चाहिँ आफ्नो आफ्नो चाहिँ हुन्छ। अनि थर्ड इयर फोर्थ इयरमा गएपछि, थर्ड इयरमा गएपछि उनीहरूले छिर्छन् होइन।
ए
अनि छिर्छेपछि चाहिँ कस्तो हुन्छ भनेदेखि अब उनीहरूले चाहिँ कुन ल्याबमा जाने भनेर चाहिँ फिक्स गरेको हुन्छ। त्यसदाखेरि मैले चाहिँ यसपालि चाहिँ 9जना विद्यार्थी लिनुपर्ने 17जना जस्तोले एप्लाई गरेको थियो।
ए
भनेपछि 8जना त अब चाहिँ लिनु पाएन मैले। भनेपछि अब चाहिँ जस राम्रो राम्रो विद्यार्थीहरू लिने होइन, उनीहरूलाई आएपछि चाहिँ अब चाहिँ उनीहरूले राम्रोसँग चाहिँ कन्फरेन्समा लैजाने, प्रेजेन्टेसन गराउने, त्यही अनुसार चाहिँ उनीहरूको अलिकति भए पनि राम्रो चाहिँ जब फिक्स भयो भनेदेखि राम्रो हुन्थ्यो जस्तो आफूलाई लाग्ने, त्यही नै जस्तो लाग्छ क्या त्यो।
जस्तो तपाईँ लेक्चर वर्षौँदेखि गर्दै आउनुभएको छ, एउटा विद्यार्थी भर्खर आएको जापानमा आएको विद्यार्थीले पनि लेक्चर गर्न चाहन्छ, अगाडि गएर स्टेजमा कुरा गर्न चाहन्छ, आफूले बताउन चाहन्छ, रातभरि घोकिया हुन्छ उसले म बोल्न सक्छु भन्छ, जब स्टेजमा जान्छ जुन फ्रन्टमा सबैजनाको अगाडि जान्छ, बोल्न जुन चाहेको थियो त्यो बोल्न सक्दैन।
हजुर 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 हजुर।
किन होला सर, कसरी यो अप गराउने अब? किनकि तपाईँले यसबारेमा पनि धेरै स्टुडेन्टहरूलाई सायद यो पढाउनु भएको छ होला यस विषयमा।
कस्तो हुन्छ भनेदेखि अब त्यो चाहिँ अब कहिले आफू चाहिँ नर्भस भएर त्यो चाहिँ जुन चाहिँ आफूले बुझेको कुराहरू चाहिँ अब जुन चाहिँ भनौँ भनेको कुराहरू चाहिँ बिर्सिने त्यो त अब स्वाभाविक हो होइन। अनि मैले पनि अब जापान आउनुभन्दा पहिला चाहिँ 3 महिना जस्तो चाहिँ नेपालमा पढाएको थिएँ। अनि त्यो चाहिँ यो जापान एम्बेसीले चाहिँ नेपालमा चाहिँ एउटा सानो चाहिँ एउटा चाहिँ स्पिच कन्टेस्ट गरेको थियो, त्यो कालीमाटीतिरको होटलमा गरेको थियो होइन, ब्लु स्टार होटल केमा गरेको थियो होइन। अनि त्यहाँ म गएको, स्टेजमा गएको होइन, जापानिजमा बोल्नुपर्ने, अनि अलिकति कण्ठ गरेर गएको थिएँ, स्टेजमा गएको सबै बिर्सेँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ कस्तो भनेदेखि चाहिँ कोरेदे वतासिनो मिजिकाई हानासी वारी देश भनेर चाहिँ क्लोज गरिहालेँ क्या मैले त्यो।
ए अँ।
भने मतलब त्यो चाहिँ सबैलाई हुन्छ त्यो। अनि कस्तो भनेदेखि जापानिजमा के भन्छ भनेदेखि त्यो बा खाजु भनेर भन्छ। बा भनेको चाहिँ यो चाहिँ कुनै एउटा सिचुएसन भयो, खाजु भनेको नम्बर भयो। तपाईँले चाहिँ त्यो नम्बरलाई चाहिँ जुन बढाउँदै जानुभयो भनेदेखि तपाईँ चाहिँ कन्फिडेन्ट पनि त्यही अनुसार बढ्दै गएको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ कण्ठ गर्ने होइन कि मानव कुनै चाहिँ अब कुनै पोइन्टहरू हुनसक्छ, यो पोइन्टमा बोलौँ त्यो पोइन्टमा बोलौँ भने चाहिँ अब तपाईँले स्लाइडहरू तयार गर्नुभएको होला होइन। सबै कण्ठ गरेर गयो भने त अब त्यो त कण्ठ गर्न सकिँदैन, कहिले अघि पछि नै हुनसक्छ होइन।
हुनसक्छ।
त्यो कन्टेन्ट अनुसार बोल्ने। अनि त्यसै गरेर प्रेजेन्टेसन गर्दाखेरि पनि तपाईँको आफ्नो आफ्नो चाहिँ के भन्छ अब त्यो कन्फिडेन्ट हुनको लागि चाहिँ मानौँ मैले चाहिँ के भन्छ भने विद्यार्थीहरूलाई पनि पहिले हुन्छ नि प्रेजेन्टेसन नगरेको विद्यार्थीहरूलाई चाहिँ म चाहिँ जहिले पनि अब चाहिँ त्यो पहिला बोल्दाखेरि चाहिँ आफूलाई चाहिँ रिल्याक्स हुनु पऱ्यो नि त त्यो। त्यो बेला चाहिँ आफूले आफ्नो खुट्टालाई थिचिदिने, अहिले आफूले आफूले चिमटिदिने, चिमटेको देख्दैन नि त्यो अडियन्सले त। चिमट्यो भनेदेखि त मैले अब नङले चाहिँ यसरी चाहिँ गरिरहेको छु, मलाई अहिले अलिकति दुखिरहेको छ भने मतलब मैले आफूले कन्ट्रोल हो भनिरहेको छु होइन। त्यो चाहिँ आफूले कन्ट्रोल गर्न सक्यो। त्यो कन्ट्रोल गरिसकेपछि मात्रै तपाईँले चाहिँ बोल्नु पऱ्यो।
कन्ट्रोल गर्न।
किन त्यो यसरी चाहिँ चिमटेपछि तपाईँको चाहिँ यहाँ दुख्यो नि मलाई, अहिले मैले चिमेटिरहेको छु अनि दुख्यो नि त त्यो। त्यसो गरेपछि म अलिक कन्ट्रोल भयो, त्यो राम्रोसँग बोल्न सक्यो त्यो। त्यसै चाहिँ आफूले आफूले कन्ट्रोल गर्न सक्नुभयो भनेदेखि चाहिँ अलिकति प्रेजेन्टेसन गर्ने, अब चाहिँ तपाईँले चाहिँ मेन्सेसहरूमा जानु पऱ्यो, इन्टरभ्यूमा जानु पऱ्यो, जबको इन्टरभ्यू भयो होइन। त्यो बेलामा पनि तपाईँले चाहिँ अब यसरी बसिरहेको छ भने आफूले चाहिँ आफूले चिमटिरहने क्या, त्यो देखाएको त हुँदैन नि त्यो, कस्तो कुल जस्तो बोलिरहेको छ भने चाहिँ त उसले चाहिँ यता चाहिँ स्विच चाहिँ राखिरहेको छ क्या, त्यो स्विच अन गरिरहेको छ। त्यो चाहिँ किनभने तपाईँले चाहिँ कन्ट्रोल गरेको छैन भने तपाईँ सबै दिमाग चाहिँ कस्तो भनेदेखि एकदम स्क्याटर जस्तो भयो क्या, छरिएर गयो क्या त्यो, आफूले चाहिँ कन्ट्रोल गर्न सकेन क्या त्यो।
छरेर गयो।
त्यस्तो गर्नुभयो भने चाहिँ अब इन्टरभ्यूहरूमा पनि अब कहिलेकाहीँ अब चाहिँ हुन्छ नि एक्जामहरूको चाहिँ अब प्रोफेसर भएपछि अब विद्यार्थीहरू लिने इन्टरभ्यू गर्ने पनि हाम्रो धेरै हुन्छ त्यो होइन। त्यसो बेला चाहिँ कहिलेकाहीँ हाई स्कुलको विद्यार्थी आयो भनेदेखि एकदम उनीहरू चाहिँ डराउने होइन, अनि चाहिँ एकदम थुरथुर काम्ने पनि हुन्छ क्या कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ। अनि चाहिँ हामी चाहिँ के भन्छौँ भनेदेखि अब चाहिँ रिल्याक्स हो होइन, रिल्याक्स गर्नु लगाउँछ क्या त्यो, अनि मात्रै कुरा गर भनेर भन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ कस्तो भनेदेखि त्यसै डराएको मान्छे देख्दाखेरि अथवा आफू पनि जुन चाहिँ पहिला पहिला त्यस्तै डराएको जस्तो लाग्थ्यो क्या त्यो, तर पनि आफूले सोच्दाखेरि चाहिँ कस्तो भनेदेखि विद्यार्थीले रिल्याक्स रूपमा चाहिँ नर्मल रूपमा चाहिँ बोल्दै हुन्थ्यो, तर चाहिँ किन चाहिँ ऊ चाहिँ अलिकति कन्ट्रोल नभइकन चाहिँ डराएर होइन थुरथुर कामेर बोलेको जस्तो लाग्छ क्या त्यो। त्यसो चाहिँ आफूलाई अनुभव हुन्छ। अहिले मैले भनेअनुसार चाहिँ चिमट्नुहोस् आफूलाई।
जस्तो तपाईँको मैले योभन्दा अगाडि एउटा जापानिजमा तपाईँले टोपी लगाएर स्पिच दिनुभएको थियो कि, त्यो याद छ हजुरलाई?
हजुर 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 हजुर।
अलिकति त्यो बताइदिनु न, के कुरा गर्नुभएको थियो त्यहाँ जापानिजमा?
त्यो चाहिँ अब त्यो स्टेजको बाहिरको होला होइन।
खै टोपी लगाएर त्यो माइकमा स्पिच दिनुभएको थियो, त्यो बाहिरको चाहिँ देखिएन, तपाईँको चाहिँ फेस राम्रो देखिएको थियो, कस्तो राम्रो कुरा गर्नुभएको थियो कि त्यहाँ?
हजुर हजुर, त्यो चाहिँ कस्तो छ? हजुर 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 हजुर।
त्यो दुई शब्द यदि याद छ भने जापानिजमा त्यहाँ बोलेको कुराहरू।
कस्तो भनेदेखि त्यो चाहिँ मेरो विचारमा चाहिँ त्यो इताबासीकोबाट चाहिँ यो चाहिँ यो ओपन गरेको प्रोग्रामको कुरा हुनुपर्छ जस्तो लाग्छ होइन। त्यो बेला चाहिँ अब कस्तो भनेदेखि अब बोल्दाखेरि पनि कस्तो हुँदो रहेछ भनेदेखि अहिले यसै तपाईँ र हामी बोलेको छ, यो चाहिँ सहिलो भयो। अनि चाहिँ तपाईँको चाहिँ एकदम मासमा बोल्यो भनेदेखि यतिको छिटो बोल्यो भनेदेखि क्याचै गर्न सक्दैन होइन, बिस्तारै बोल्नुपर्ने होइन।
सकिन्न।
अनि त्यो बेला चाहिँ अब चाहिँ मान्छेहरूलाई चाहिँ त्यो बेला चाहिँ अब चाहिँ अलिकति मोटिभेसन गर्ने तरिकाले राम्रोसँग पढ्नु होला जापानमा, बिस्तारै गर्नुभयो भनेदेखि अवश्य पनि अब सफल हुनुहुन्छ भने त्यस्तै कुरा गरेको जस्तो लाग्छ मलाई।
कस्तो राम्रो जापानिजमा बोल्नुभएको थियो कि तपाईँ?
अनि कस्तो भनेदेखि मलाई धेरै जापानिजहरूले चाहिँ यसै कुरा गऱ्यो भनेदेखि जापानिज कस्तो राम्रो रहेछ भनेर चाहिँ भन्छ क्या त्यो।
हो त्यो।
एउटा चाहिँ अब चाहिँ मिसेसले को उसले गर्दाखेरि पनि भयो, अर्को चाहिँ म चाहिँ यहाँ चाहिँ आइसकेपछि चाहिँ अब त्यो बेलामा चाहिँ कस्तो भनेदेखि अब सबै जापानिज कम्पनीमै पार्ट टाइम जब गर्ने मैले होइन, त्यसपछि सबै जापानिजहरू भयो होइन। अनि त्यसपछि म चाहिँ 3 वर्षमा चाहिँ म नेपाल फर्केको थिएँ। म तपाईँलाई विश्वास गर्नुहुन्न होला, एयरपोर्टमा पुग्दाखेरि चाहिँ मैले चाहिँ सबै चाहिँ नेपाली बिर्सिने थियो, ट्याक्सीको ड्राइभरसँग पनि कुरा गर्न नसक्ने थियो। अनि कुरा गऱ्यो भनेदेखि अनि बडा चाहिँ कस्तो भनेदेखि जापानिज भाषा आइदिने थियो।
ए।
अनि त्यसपछि त्यो शब्द शब्द चाहिँ कनेक्सन गर्नुपर्ने। अनि गाउँतिर गयो होइन, बुवा मम्मीसँग चाहिँ अथवा परिवारसँग कुरा गऱ्यो, जापानमा यस्तो छ उस्तो छ भन्यो होइन, बिचमा चाहिँ गरेर चाहिँ कस्तो भनेदेखि जापानिज आइदिने। अनि चाहिँ फेरि एक हप्ता जस्तो बस्यो भने चाहिँ फेरि ब्याक हुने थियो, त्यसरी थियो होइन। भनेको मतलब त्यो बेला चाहिँ कस्तो भनेदेखि मेरो जापानिज राम्रो भएको चाहिँ जुन चाहिँ सबै वरिपरि जापानिज भयो होइन, सबैसँग जापानिजमा काम गर्नु पर्यो, त्यसले गर्दा नै राम्रो भएको हो।
अनि मिसेस पनि जापानिज, अब कुरा पनि जापानिजमै गर्नु पर्यो।
जापानिज भयो होइन, जापानिजमै भयो होइन।
उहाँसँग कहाँ भेट भयो सर, अलिकति मलाई भन्नु।
अहिलेको जुन चाहिँ पनि भनेअनुसार चाहिँ उहाँ चाहिँ अब नेपालमा चाहिँ अब कम्पनीमा चाहिँ काम गर्दै हुनुहुन्थ्यो र उहाँको चाहिँ अब जुन चाहिँ बोसहरू र उहाँको स्टाफहरूसँग चाहिँ नेपालमा बनेको सामानहरू अथवा चाहिँ नयाँ चाहिँ क्यालेन्डरहरू, पोस्टकार्डहरू, ब्यागहरू, स्वेटरहरू हुन्छ नि त्यस्तो, अनि त्यस्तो सामानहरू चाहिँ नेपालहरूबाट मात्रै नभइकन अरू इन्डियाबाट विभिन्न देशहरूबाट ल्याएर चाहिँ यहाँ चाहिँ जापानमा चाहिँ बेच्ने त्यस्तो चाहिँ काम चाहिँ गर्नुहुन्थ्यो।
ए
अनि त्यही सन्दर्भमा चाहिँ अनि चाहिँ मैले चाहिँ म चाहिँ एलिभेटर बोयमा चाहिँ काम गर्दै थिएँ। अनि चाहिँ उहाँले चाहिँ कस्तो भनेदेखि अब ठ्याक्क चाहिँ म चाहिँ अब त्यो बेला चाहिँ मेरो एउटा एक्जाम थियो। अनि चाहिँ म चाहिँ मेरो बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, म चाहिँ भक्तपुरमा चाहिँ साइन्स क्याम्पसमा चाहिँ एक्जाम दिन जान लागेको थिएँ। अनि ठ्याक्क मैले चाहिँ त्यहाँ चाहिँ एउटा नोट कपी चाहिँ मैले छुटेछ नि। अनि छुटिसकेपछि चाहिँ अनि चाहिँ उहाँले चाहिँ मलाई फोटो खिच्नुभयो। अनि फोटो खिचेपछि अनि उहाँ चाहिँ जापान फर्किनु भयो। अनि चाहिँ त्यसपछि चाहिँ अनि मलाई चाहिँ फोटो पठाइदिनु भयो होटलमा, अनि पाएँ। अनि फेरि नेपाल आउँछु भनेर भन्नुभयो होइन। अनि त्यस्तै गरेर चाहिँ हामी चाहिँ साथी भएको।
ए
अनि चाहिँ नेपालमा गएर चाहिँ झन् 3 वर्ष जस्तो बसेर विश्वभाषा क्याम्पसमा पढेर अनि नेपाली पनि बोल्न आउँछ अहिले त।
ए नेपाली पनि बोल्नुहुन्छ, राम्रै बोल्नुहुन्छ?
जे होस् कम्युनिकेसन चाहिँ गर्न सकिन्छ अब, किनभने भाषा भनेको त्यही त हो नि, प्र्याक्टिस हो होइन।
प्र्याक्टिस हो।
त्यही भयो भनेदेखि अब अझै राम्रो हुन्थ्यो होला होइन। तर पनि यता आइसकेपछि अब बिर्सिहालिन्छ होइन। अब चाहिँ बोल्दै जाने हो। जे होस् अब साधारणतया कम्युनिकेसन चाहिँ गर्न सक्छ भन्नु पऱ्यो।
गर्न सक्छ। जस्तो अब जापानमा पढ्न आउने विद्यार्थी अथवा पढिरहेका विद्यार्थीहरूले के के कुराहरू चाहिँ नि ध्यान दिनुपर्छ अहिलेको समयमा, अहिलेको परिवेशमा जापानमा?
कस्तो होला भनेदेखि अब जुन चाहिँ अब यो जापानको युनिभर्सिटी चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको चाहिँ नेपालमा जस्तो सेन्टर एक्जाम हुँदैन। प्रत्येक युनिभर्सिटीमा आफ्नो आफ्नो क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डर अनुसार चाहिँ तपाईँले चाहिँ एक्जामहरू दिने हो होइन। नेपालमा जस्तो टियुले जस्तो चाहिँ पब्लिस गरेर सबै देशभर नै गर्ने त्यस्तो हुँदैन होइन।
हुँदैन।
केयु पनि त्यस्तै होला होइन। अनि तर पनि अब कस्तो हुन्छ भने यहाँ चाहिँ तपाईँ पढाइ भनेको चाहिँ करिब करिब तपाईँको चाहिँ अब समरसम्म भयो भनेदेखि अब 3 महिना जस्तो, अनि अर्कोमा चाहिँ समयमा चाहिँ तपाईँ 3-4 महिना जस्तो हुन्छ। अनि त्यस्तो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 7 महिना जस्तो चाहिँ तपाईँ पढाइ हुन्छ, एक्जाम पनि त्यही बेलामा सकिन्छ। अनि त्यसपछि अब तपाईँले चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको चाहिँ समर भ्याकेसन, विन्टर भ्याकेसन, अरू अरू भ्याकेसन गर्दाखेरि 5-6 महिना चाहिँ अब चाहिँ तपाईँको फ्री टाइम हुन्छ। भने मतलब तपाईँले के गर्नु पर्ला भनेदेखि तपाईँ चाहिँ जुन चाहिँ युनिभर्सिटीमा चाहिँ जोइन हुनुभएको छ भनेदेखि जुन चाहिँ क्लास भएको समयमा चाहिँ राम्रोसँग पढ्नु पऱ्यो, उनीहरूको रिपोर्टहरू राम्रोसँग दिनु लेख्नु पऱ्यो होइन। अनि त्यस्तै गरेर अब अलिकति पार्ट टाइमहरू पनि कम गर्नु पऱ्यो। अनि त्यस्तै गरेर तपाईँले चाहिँ जुन चाहिँ भ्याकेसन छ नि, करिब करिब जापानिजको चाहिँ जापानको चाहिँ त्यो युनिभर्सिटी चाहिँ 5-6 महिना नै, 5 महिना पुरै बिदा हुन्छ। त्यो समरमा 2 महिना बिदा हुन्छ। यो चाहिँ अब विन्टर भन्नु पनि अब अटमतिरको चाहिँ अटम स्प्रिङमा चाहिँ 2 महिना भयो, अरू चाहिँ न्यु इयर भनौँ, यता गोल्डन विक भनौँ, यताउता गर्दाखेरि तपाईँ 6 महिना 5-6 महिना बिदा हुन्छ तपाईँ। भने मतलब त्यो चाहिँ बेलामा चाहिँ बरु अलिकति तपाईँले चाहिँ अलिकति काम गर्ने हो कि त्यो गर्नुभयो भने तपाईँ चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ सोरो सोरो भन्छ नि, अब रिटायर हुने बेला भएको छ होइन, 10 वर्ष, अब त्यो यत्रो 34 वर्ष गयो भनेपछि त 10 वर्ष त अब तपाईँले पक्कै गर्नुहुन्छ अझै मेहनत।
हजुर हजुर, अब 10 वर्ष जस्तो लाग्छ। हजुर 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 हजुर
अब तपाईँ हुने बेलामै अर्को रिजाल्ट त ल्याउनु पऱ्यो नि त, त्यहाँ के छ अहिले एप्लाई गर्ने अथवा म पनि तपाईँको लेभलमा जान्छु के हो भनेर प्रोसेस गरिरहेका छन् नेपालीहरू?
हजुर। होइन, कस्तो हुन्छ भनेदेखि अब मै नै आउनुपर्छ भने त नेपाली नै आउनुपर्छ भने त छैन होइन। तर पनि अब जापानिज विद्यार्थीहरू पनि मेरै ल्याबबाट पिएचडी लिनेहरू पनि छन्, उनीहरू पनि पछि ट्राई गर्छु भनेर भन्दैछन्।
तर नेपाली भयो भने हामीलाई अलिकति गर्व हुन्छ भन्ने मात्रै हो खासमा चाहिँ।
हो, त्यो पनि अब कस्तो भनेदेखि अब कस्तो भयो भनेदेखि त्यही अनुसारले चाहिँ उहाँले चाहिँ प्रत्येक वर्ष हामी के भन्छौँ भनेदेखि प्रोफेसरको लागि ट्राई गर्नको लागि चाहिँ प्रत्येक वर्ष चाहिँ कम्तीमा पनि एउटा जर्नल पेपर चाहिँ तपाईँले पब्लिस गर्नु पऱ्यो, आफ्नो एकाडेमिक क्यारियर चाहिँ बिस्तारै बढाउनु पऱ्यो। अब तपाईँलाई चाहिँ अब म रिटायर हुन्छु अनि चाहिँ अब एक्कासी जब चाहिँ गर्न चाहन्छु भन्ने पनि पाएन। त्यही अनुसारले बिस्तारै अब जापानिज बढाउने जाने हो कि होइन, पब्लिकेसन बढाउने जाने हो कि होइन, अथवा एक्स्ट्रा एक्टिभिटीहरू हुन्छ नि, रिसर्च एक्टिभिटीहरू बढाउने जाने हो कि होइन, त्यही अनुसार चाहिँ गर्नुभयो भनेदेखि त अवश्य नै सफल हुनुहुन्छ जस्तो लाग्छ होइन। अब म पनि त्यो चाहिँ जुन 2010मा चाहिँ त्यहाँ चाहिँ ट्राई गर्दाखेरि चाहिँ 38जना चाहिँ एप्लिकेसन परेको थियो अरे।
ए तपाईँको सँगसँगै
38जना चाहिँ मलाई चाहिँ छाने नि त त्यो। भनेको मतलब मसँग केही चाहिँ अलिकति रिसर्च चाहिँ भएर नै छाने नि त, न त्यतिकै छान्दैन नि त त्यो।
क्षमता हो हो।
भनेको मतलब तपाईँले कस्तो भने कतिपय मान्छेहरू चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँ कुनै एउटा 2 वर्षको लागि एउटा कन्ट्र्याक्ट फिक्स भयो अरे, उनीहरू चाहिँ 2 वर्षपछि के गर्ने त्यो चाहिँ बढी चाहिँ उनीहरू सोध्छन् क्या त्यो। म चाहिँ कस्तो भने 2 वर्षसम्म चाहिँ आफूले के गर्न सकिन्छ म्याक्सिमम् आउटपुट हुने, अनि त्यसपछि कनेक्सन हुन्छ जस्तो लाग्छ क्या त्यो। धेरै पछिको कुरा चाहिँ सोचेर पनि हुँदैन जस्तो लाग्छ क्या त्यो।
हुँदैन, आफूले मेहनत गर्नु पर्यो, मेहनत गर्नु पर्यो, फेरि आफूसँग क्षमता पनि हुनु पर्यो, फेरि मेहनत गर्ने क्वालिफिकेसन पनि होला नि त, केही क्राइटेरिया त होइन।
आफूले पहिला मिहिनेत गर्नु पऱ्यो। अनि हजुर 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 हजुर
अब नेपालीहरू धेरै जसो जापानमा आउने भनेको मास्टर पिएचडी गर्न कमै हुन्छन् होला, अरू अरू देशमा जान्छन्, जापानमा कमै आउँछन् होइन।
कमै हुन्छ। हजुर हजुर।
अनि अहिले कस्तो छ सर जापानमा नेपालीहरूको अवस्था कस्तो छ? तपाईँकोमा पनि गुनासो जान्छ, हामीले त काम पाइएन, हाम्रो त भिजा बिग्रियो, अथवा हामीलाई त यस्तो समस्या आयो भन्ने कतिको जान्छ हजुरकोमा?
त्यति मसँग चाहिँ त्यस्तो चाहिँ कहिलेकाहीँ अब काम खोजिदिनु भनेर भन्छन् होइन। अब किनभने विषय फरक पऱ्यो होइन। अब म चाहिँ युनिभर्सिटीमा प्रोफेसर भयो होइन, त्यसले गर्दाखेरि त्यति त्यो मेसेज आउँदैन। बरु चाहिँ अब कसरी चाहिँ अब जोइन हुने, कस्तो कस्तो क्राइटेरिया छ अब भन्ने त्यस्तो चाहिँ अब मेसेजहरू आइरहेको हुन्छन्। अनि म्याक्सिमम् म पनि अब सपोर्ट चाहिँ गरिरहेको हुन्छ होइन। अनि खास चाहिँ कस्तो भइदियो कि अब नेपालमा चाहिँ अलिकति कलिला उमेरका चाहिँ बढी चाहिँ आएको छ जस्तो लाग्छ होइन। अनि तर पनि अब उहाँले पनि बिस्तारै अब जे पनि समय लाग्ने भएकोले अब 5 वर्ष 10 वर्ष त्यसरी चाहिँ बिस्तारै बिस्तारै गर्दै जानुभयो भने चाहिँ अब चाहिँ राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ होइन। अब जे पनि पहिला चाहिँ अब नेपालबाट पनि सपोर्ट चाहिन्छ जस्तो लाग्छ क्या त्यो। उहाँले मात्रै चाहिँ यहाँबाट पनि अब गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ होइन। सपोर्ट भयो भने चाहिँ अब यहाँ चाहिँ अब मौका चाहिँ एकदम धेरै के कस्तो भनेदेखि अपर्च्युनिटी हुन्छ नि त्यो, यहाँ चाहिँ धेरै छ जस्तो लाग्छ क्या त्यो। अब भनौँ अघि नै भने अब मेरो जापानिज स्टुडेन्टहरूको चाहिँ उनीहरू पास भएको छैन, अब 3-4वटा कम्पनीबाट उनीहरूलाई अफर आइसक्यो।
आइसक्यो।
अनि भने मतलब नेपालमा त जागिर खोज्न त गाह्रो होला, आफूले काम गर्न पाएको हुँदैन, त्यसले गर्दाखेरि हामी चाहिँ विदेशमा पढेको छ। जापानले त्यस्तो सक्छ भनेदेखि हामीले नै सक्छ भन्दै थियो। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै चाहिँ अब जान चाहिँ आवश्यक छ जस्तो लाग्छ।
हस् सर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै कुराहरू गर्ने इच्छा थियो, समयको पाबन्दीले गर्न पाइएन।
हजुर हजुर
अन्तिममा आइएको छ सर, अन्तिममा तपाईँलाई हेरेर बस्ने जति पनि हुनुहुन्छ, जो जापानमा आउन चाहनुहुन्छ, जापानमा सङ्घर्ष गर्दै हुनुहुन्छ अथवा तपाईँको बाटो पछ्याउँदै हुनुहुन्छ, सबै नेपालीहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब के भनेदेखि अब यहाँ चाहिँ अब जापान चाहिँ एकदम राम्रो ठाउँ हो होइन भन्छु म चाहिँ। अब खास गरेर अब महिलाहरूको लागि पनि अब सुरक्षित ठाउँ हो भनिन्छ। अब नेपालको अब काठमाडौँ सहरतिर भयो भनेदेखि अब त्यति रातिहरू चाहिँ महिलाहरू त्यसरी चाहिँ अब के भन्छ अब सेफ छैन भनेर भनिन्छ होइन। तर पनि यहाँ चाहिँ अब तपाईँ चाहिँ अब राति रातिहरू पनि महिलाहरू चाहिँ हिँडिरहेको हुन्छ, अब त्यस्तै ठाउँमा त होला होइन। त्यसले गर्दाखेरि एकदम महिलाहरूको पनि राम्रो ठाउँ हो। अनि जापानिजहरू पनि एकदम भलाद्मी छन् भन्नु पऱ्यो होइन। जे होस् अब उनीहरूको चाहिँ अब कल्चर पनि राम्रो छ भन्नु पऱ्यो। कतिपय कल्चरहरू उनीहरू बुद्धिस्ट भएकोले हाम्रो यतातिर पनि मिल्छ भन्नु पऱ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब कल्चरहरू पनि मिल्ने, अब जापानिजहरू पनि अब नेपालको हिमालयहरू मन पराउने, अब ट्रेकिङहरू जाने, अब चाहिँ विभिन्न देशहरूमा सहयोग गर्ने, त्यसले गर्दाखेरि चाहिँ अब जे होस् नेपाल जापानको सम्बन्ध चाहिँ पहिलेदेखि चाहिँ राम्रै छ भन्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ यहाँ आउनु भएको छ अथवा आउने चाहिँ प्रोसेसमा हुनुहुन्छ भनेदेखि अवश्य नै तपाईँको लागि चाहिँ यो चाहिँ के छ मौका नै मौका भएको चाहिँ ठाउँ हो भनेर भन्छु। तर पनि अब त्यसो भनेर सबै अब आफूले केही नगरी त आउने कुरा भएन। भनेपछि तपाईँले चाहिँ आफूले चाहिँ सङ्घर्ष गर्नु पऱ्यो, साथीभाइहरूसँग बुझ्नु पऱ्यो, तपाईँ सही बाटोमा लाग्नु पऱ्यो होइन। को मान्छे चाहिँ अब सही छ, कोही चाहिँ नराम्रो छ। नेपालीहरू पनि चाहिँ अब चाहिँ कतिपय मान्छेहरूले नेपालीले नेपालीलाई नै ठगेको छ भनेर भनिन्छ होइन। अनि चाहिँ मेरो भावना भनेको चाहिँ अब चाहिँ मैले चाहिँ अलिकति यहाँ चाहिँ आएर चाहिँ तपाईँहरूको चाहिँ अब आफ्नो चाहिँ भविष्य राम्रो होला, अब तपाईँको चाहिँ परिवारको लागि राम्रो होला, नेपालको लागि राम्रो होला, नेपाल जापानको लागि राम्रो होला, अथवा भविष्यमा नै तपाईँले चाहिँ ग्लोबल रूपमा नै विश्वको लागि राम्रो होला। त्यो भयो भने नै अब चाहिँ राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ। त्यसैले चाहिँ अब चाहिँ म चाहिँ मेरो चाहना चाहिँ त्यति मात्रै हो होइन। अब चाहिँ कतिपय कुरा चाहिँ अब यहाँ सबै कुरा चाहिँ अब समयले गर्दाखेरि भन्न सकिएको छैन, केही नबुझेको कुरा छ होइन, सोध्न मन लागेको कुरा छ भनेदेखि अवश्य पनि सोध्नु होला। मेरो तर्फबाट पनि तपाईँलाई चाहिँ अब सकभर चाहिँ सहयोग चाहिँ गर्छु होइन। मेरो फेसबुकमा चाहिँ अब अहिले चाहिँ कस्तो भनेदेखि फलो मात्रै गर्न मिलेको छ। अहिले चाहिँ जस्तै 600-700 जना साथीहरू चाहिँ त्यतिकै पेन्डिङ भएर बसिरहनु भएको छ। यसरी फलो गरेर चाहिँ केही मेसेजहरू चाहिँ नबुझेको कुरा चाहिँ सोध्नु होला होइन। र अनि अन्तमा चाहिँ अब जुन चाहिँ अब जुन चाहिँ त्यो गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ भविष्यमा अवश्य पनि अब चाहिँ सफल हुन्छ जस्तो चाहिँ लागेको छ होइन। त्यही नै भन्न चाहन्छु जुन चाहिँ यहाँ भएको आउने खाले आउने व्यक्तिहरूलाई लागि चाहिँ।
आज तपाईँ हाम्रो स्टुडियोमा आउनुभयो र स्टुडियोमा आएका पाहुनाहरूको लागि हामीले रित्तो हात पठाउँदैनौँ सर, केही दिएर पठाउँछौँ।
हजुर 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 हजुर
त्यो हामीले भन्दा नि आज तपाईँलाई यो सिटी एक्सप्रेस मनी ट्रान्सफरले एउटा उपहार दिनुहोस् भनेर पठाउनु भएको छ।
हजुर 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 हजुर।
त्यो उपहार आज म तपाईँको हातमा हस्तान्तरण गर्न चाहन्छु है।
धेरै धेरै धन्यवाद छ सर है।
तपाईँले खोलेर एकचोटि हेर्नुहोस् के के छ,
हस् है, र धेरै धेरै धन्यवाद छ है। अनि ओ एकदम राम्रो रहेछ।
तपाईँलाई काम लाग्ने चिज है।
ओके,
बुक छ है, पेन छ, अनि तपाईँलाई त्यो हट के तातो राख्न पानी नै।
ए पेन रहेछ है, है ए
अनि यसमा फेरि तपाईँको यो अझै अनौठो रहेछ, मलाई पनि हेर्दा यहाँनिर तपाईँको देखाउँदो रहेछ कि
ओ हजुर हजुर, के के देखाउने हजुर?
कति डिग्री पनि देखाउँछ।
डिग्री पनि देखाउने। मेरो त टेम्परेचर सम्बन्धीको रिसर्च भयो है।
ए हो,
झन् झन् अब एकदम हुन्छ है। धेरै धेरै धन्यवाद छ है।
ल यो सिटी एक्सप्रेस मनी ट्रान्सफरले तपाईँलाई पठाएको।
हजुर हजुर
सिटी एक्सप्रेसले जापानबाट नेपालमा पैसा पठाउँदाखेरि लिगल्ली रूपमा रेमिटको माध्यमबाट नेपालीहरूको लागि सहयोग गर्दै आएको छ र उहाँहरूले तपाईँलाई आज यो दिनुभएको छ, स्वीकार्नुहोस्।
हजुर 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 हजुर, हो नि हो नि, हजुर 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 हजुर, धेरै धेरै धन्यवाद छ होइन। अब सिटी एक्सप्रेसले पनि अब पहिला चाहिँ सपोर्ट गर्नुभएको थियो होइन। विभिन्न अब एकजना मेरो विद्यार्थी पनि पहिला त्यहाँ काम गर्दै हुनुहुन्थ्यो होइन। अनि चाहिँ अब जुन चाहिँ यसै चाहिँ मलाई सम्झिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि चाहिँ हजुरलाई पनि आज चाहिँ यस चाहिँ अब मौका दिनुभयो होइन। हजुरलाई पनि अब धेरै धेरै धन्यवाद छ। हाम्रो चाहिँ क्यामेरा भाइलाई पनि अब धेरै धेरै धन्यवाद छ होइन। अब हजुरले जुन चाहिँ यो सुरुवात गर्नुभएको चाहिँ अब पोस्टकार्ड चाहिँ अब सफल होस् होइन। यस्तो राम्रो सेटिङ गर्नुभएको रहेछ होइन। यो पनि धेरै नै मन पऱ्यो मलाई होइन।
Thank you,
ल त है, धेरै धेरै धन्यवाद है।
thank you, thank you.
नमस्ते हजुर।
दर्शकबिन, आजको पोडकास्ट हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। हामीले विविध विषयमा रहेर कुराकानीहरू गर्नेछौँ र विभिन्न सेक्टरमा रहेका नेपालीहरूलाई हाम्रो स्टुडियोमा अतिथिको रूपमा बोलाएर उहाँहरूको कुरा तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यो बाचासहित फेरि नेक्स्ट एपिसोडमा नयाँ व्यक्तिसँग भेटघाट हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।